नमस्कार। कार्यक्रम विवेचना हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूमा म कार्यक्रम प्रस्तोता विमल पौडेलको तर्फबाट हार्दिक नमस्कार। सेभेन स्टार टेलिभिजन 4K र युट्युब च्यानल टिभी सन्डेमा एकैसाथ प्रसारण हुने यो कार्यक्रम विवेचनामा हरेक क्षेत्रका व्यक्तित्वहरूलाई ल्याएर हामी छलफल गर्छौँ, कुराकानी गर्छौँ, जीवनी भित्र रहेर कुराकानी गर्छौँ। यो हो कार्यक्रम विवेचना। अहिले देश चुनावी माहौलमा दौडिरहेको छ। जताततै चुनावका प्रचार प्रसार देखिरहेको छ। विभिन्न दलका लिडरहरू, उम्मेदवारहरू घर दैलोमा व्यस्त छन्, जनताहरूको घर घरमा पुगेका छन् र मलाई जिताइदिनुहोस् भनेर भोट मागी हिँडिरहेका छन्। यही क्रममा हामीले सेभेन स्टार टेलिभिजन आजबाट निरन्तर चुनावसम्म प्रत्येक दिन राजनीतिक वृत्तका व्यक्तित्वहरूलाई बोलाएर हामी राजनीतिक बहस गर्छौँ, चुनावी माहौलका कुरा गर्छौँ। यसै क्रममा आज हामीले एउटा यस्तो राजनीतिक व्यक्तित्वलाई आमन्त्रण गरेका छौँ जो आफैमा एउटा समाजशास्त्रमा PhD गर्नुभयो र अहिले एउटा नेपालको एउटा पार्टीको अध्यक्ष रहनुभएको छ। प्रजातान्त्रिक पार्टी नेपालको अध्यक्ष हुनुहुन्छ। उहाँलाई हामी आमन्त्रित गरेका छौँ र उहाँ हुनुहुन्छ तारानाथ लुइटेलजी। हजुरलाई हामी यो टेलिभिजनमा स्वागत गर्छौँ।
धन्यवाद विमलजी।
व्यस्तताका बावजुद पनि समय दिनुभयो, आभार व्यक्त गर्छौँ हजुरलाई।
ठीक छ, धन्यवाद।
राजनीतिक कुरा त अवश्य नै हामी गर्छौँ, किनभने राजनीतिक माहौलमा छौँ। त्योभन्दा अगाडि हजुरको बाल्यकाल, शिक्षा र बिस्तारै राजनीतिमा प्रवेश कसरी गर्नुभयो, यसलाई छोटकरीमा अगाडि राखिदिनुहोस् न।
मैले एसएलसी भोजपुर विद्योदय हाई स्कुलबाट पास गरेको हुँ फर्स्ट डिभिजनमा।
फर्स्ट डिभिजनमा कति सालमा?
त्यसपछि 28 सालमा, 2028 सालमा।
2028मा।
त्यसपछि मैले मेरो गाउँमा एउटा प्राथमिक विद्यालय थियो, त्यो प्राथमिक विद्यालयलाई मैले माथि माविसम्म बनाउने मेरो प्रण थियो र म त्यही प्राथमिक विद्यालयको एउटा शिक्षकको रूपमा एसएलसी दिएपछि म त्यहाँ पढाउन थालेँ।
त्यहीबाट पाठ शिक्षण पेसामा लाग्नुभयो,
पढाउँदै पढाउँदै जाँदा मेरो त्यो अठोट साथ मैले मेरो गाउँको एउटा त्यो स्कुललाई पञ्चकन्या प्राथमिक विद्यालय थियो, त्यो विद्यालयलाई अपग्रेड गर्ने भन्यो भने त्यसपछि त्यही छेउमा अर्को विद्येश्वर निमावि थियो।
त्यसलाई अपग्रेड गर्दै जानु।
पछि म त्यो नजिकै घर, त्यो पनि घर नजिकै हो, वारी खोला पारी, त्यसमा पनि म पुगेर मैले पढाउन थालेँ। पढाउँदा पढाउँदै त्यो स्कुललाई मावि बनाउन म प्रयत्न रहेँ। त्यो स्कुललाई मावि बनाएँ, निमावि थियो, मावि बनाएँ। 8 क्लाससम्म पढ्ने हुँदै हुँदै अहिले त्यो स्कुल एसएलसी त्यहीँबाट दिने र अहिले क्याम्पस पनि त्यो स्कुललाई बनाउनसम्म उच्च शिक्षाको लागि त्यो बनाउन सफल हामी भयौँ।
ए भने उच्च शिक्षा
र पञ्चकन्या प्राथमिक विद्यालय मेरै घर छेउको थियो, त्यसको जग्गा सानो थियो, खेलकुदमा थिएन। मैले 5 रुपियाँ जग्गा आफैले किनेर त्यो स्कुल आफैले किनेर बनाइदिएँ।
आफैले किनेर
त्यो स्कुल बन्यो त राम्रो, खेल्ने मैदान राम्रो बन्यो र दुईवटा स्कुललाई मेरो प्रेरणाले मैले विद्येश्वर उच्च मावि अथवा माध्यमिक विद्यालय र पञ्चकन्या प्रावि 5 क्लाससम्मको त्यो स्कुललाई अगाडि बढाउने मेरो प्रेरणा जुट्यो र हामीले बनायौँ। र त्यस पश्चात मलाई त्यो स्कुलमा
एक किसिमको सपना पुरा गर्नुभयो त्यहाँ चाहिँ।
पुरा गरेँ। त्यसपछि म एउटा एसएलसी अन्डर एसएलसीको व्यक्ति, मैले एसएलसी पास गरेपछि अब मेरो यो लक्ष्य पुरा हुन सक्दैन। मैले त्यो स्कुलको हेडमास्टरमा थिएँ, अब फेरि म हेडमास्टर भएर आउनुपर्छ, मैले बिए पास गर्नैपर्छ भनेर म त्यो जमर्को गरेर म काठमाडौँ आएँ।
त्यो जमर्को गर्नुभयो हजुर।
काठमाडौँ आएर मैले पाटन संयुक्त कलेजमा त्यति बेला कन्फरेन्स परीक्षा दिनुपर्दथ्यो 31 सालमा। मैले त्यो 28, 29, 30 3 वर्ष मैले ग्यापिङ भएर स्कुललाई बनाउने काम गरेँ। त्यसपछि म छोडेर 31 सालमा काठमाडौँ आएर साउनमा कन्फरेन्स परीक्षा दिएँ। करिब 400 विद्यार्थी त्यो कन्फरेन्स परीक्षा मध्ये मैले 1 नम्बरमै नाम निकाल्न सफल भएँ र म त्यहाँ पढेँ, पोलिटिकल साइन्स विषय लिएर आइए त्यहीँबाट पास गरेँ। राम्रो मार्क ल्याएर बिए पनि त्यहीँबाट पढेँ, त्यहाँ पनि राम्रो मार्क ल्याएर पास गरेँ। एमए युनिभर्सिटीमा पढेर मैले पास गरेँ। अब म जिल्ला जानुपर्ने, पढाउन जानुपर्ने, पढाउने हेडमास्टर हुनुपर्ने त्यो सपना छँदैछु, तर पनि म आफ्नै कार्यले काठमाडौँमै
हुनुपर्ने भन्ने कार्यताको व्यस्तताको कारणले गर्दा
बसेँ निरन्तरता। यहीँ बसेर आफ्नो बिजनेसहरू चलाउन म लक्षित लिएर अगाडि बढेँ। मैले एउटा फ्याक्ट्री हेटौडामा एचआइडी उद्योगपट्टि गएँ,
ए भन्नाले उद्योग नै उद्योगपट्टि जानुभयो, यो शिक्षण पेसाबाट छोडेर उद्योगपट्टि जानुभयो।
एचआइडीमा मैले खोलेँ। हामी दुईजना साथीहरू मिलेर त्यसमा पाइप यो हाफ इन्चीदेखि लिएर 190 mm को
के उद्योग चाहिँ के हो? ए पाइप फ्याक्ट्री, खानेपानीको
खानेपानी पाइप फ्याक्ट्री मैले खोलेँ, हामीले खोल्यौँ।
अहिले पनि सुचारू रूपमा चलिरहेको छ।
अहिले पनि सुचारू रूपै छ, तर मैले त्यो पाइप फ्याक्ट्री 65 सालदेखि त्यसलाई मैले छोडिदिएँ, जो पार्टनरलाई उसलाई दिएँ।
जिम्मेवारी दिनुभयो।
त्यही काठमाडौँमा भाइ बहिनीहरू परिवारहरू पढाउनु पर्ने, उच्च शिक्षा दिनुपर्ने सबैलाई ल्याएर यहाँ पढाएपछि मैले अब राजनीतिमा जानुपर्छ, राजनीति नगरी हुँदैन, मेरो देश बनाउनुपर्छ, राष्ट्र बनाउनुपर्छ भन्ने भावना।
त्यो ठ्याक्कै मैले त्यो जोड्दै थिएँ। अब यो शिक्षण पेसामा लाग्नुभएको, शिक्षण पेसाबाट उद्योगमा जानुभयो, उद्योगपतिको रूपमा जानुभयो, त्यो एकैचोटि फड्को मारेर राजनीतिमा
त्यहाँ रहँदा रहँदै गाउँ त अब होइन आफ्नो गाउँ जानु पऱ्यो।
के कुराले प्रेरित गर्यो, के कुराले?
त्यहाँ अब मेरो गाउँमा एसएलसी पास गर्नेमा हामी तिनजना थियौँ।
जम्मा तिनजना।
दैवज्ञराज नेउपाने पाटन संयुक्त क्याम्पसको संयुक्त क्याम्प, उहाँ संयुक्त क्याम्पसको सहायक क्याम्पस प्रमुख हुनुहुन्थ्यो।
दैवज्ञराज नेउपाने,
त्यो केदार नेउपाने हुनुहुन्थ्यो मेरो क्षेत्रबाट पास गर्ने। हामी तिनजना मात्रै एसएलसी पास।
दैवज्ञराज नेउपाने भने कवि दैवज्ञराज नेउपाने
कवि उहाँ हुनुहुन्थ्यो, उहाँको घर र मेरो घर सँगै हो।
सँगै हो।
र म गाउँ गएपछि गाउँ सुन्ने, गाउँमा शिक्षित व्यक्तिहरू नभएको र त्यसलाई पनि प्रेरणा दिएर मैले जाने आउने र स्कुललाई चाहिँ चन्दा बारम्बार दिने र यसरी जानुपर्छ भन्ने र कार्यक्रम गर्ने गराउने त्यो अवस्थाले गर्दा जाने आउने गर्दा मेरा त्यहाँ पढेका मेरा एसएलसी पास गरिसकेपछि छोराछोरीहरूलाई मैले काठमाडौँ ल्याएँ।
नभएको
काठमाडौँ ल्याएर यहीँ राखेर पढाउने काम गरेँ। र 43 सालको राष्ट्रिय पञ्चायतको चुनावमा म भोजपुर जिल्लाबाट चुनाव लडेँ मैले।
शिक्षाको के कुन चाहिँ लेभलमा लड्नुभयो?
त्यस बेलाको त्यो अब स्वतन्त्र भन्नुपर्छ, पार्टी थिएन, पार्टी सिस्टममा थिएन।
स्वतन्त्र पार्टी थिएन, स्वतन्त्र रूपमा जिल्लाबाट उठ्नुभयो कि अब अथवा जिल्लाबाट उठ्नुभयो?
जिल्ला भोजपुर जिल्लाबाट म उठेँ र मैले निरन्तर त म त्यस बेला 63 गाविस भोजपुर जिल्लामा थियो। मैले सम्पूर्ण गाविसहरूमा म अध्ययन गरेँ पुगेँ।
राम्रोसँग अध्ययन पनि गर्नुभयो।
मैले एउटा किताब सानो निकालेको थिएँ, भोजपुर जिल्लाको चिनारी र विकास भनेर मैले निकालेको थियो। त्यो किताब जहाँ जहाँ मैले हेरेँ घुमेँ त्योहरू मैले निकालेर जहाँ
अब एउटा शिक्षाको उज्यालो छर्ने एउटा व्यक्ति, समाजलाई शिक्षाको द्वारा एउटा चाहिँ परिवर्तनको बाटोमा लिएर जाने व्यक्तित्व, के कारणले तपाईँ म राजनीतिमा जान्छु भनेर आउनुभयो? के देख्नुभयो राजनीतिमा?
मलाई विकासकै लागि त्यो हिसाब मैले राजनीतिमा गएर पैसा कमाउला, परिवारलाई गरौँला भन्ने मेरो भावना थिएन, त्यो हुँदै थिएन।
त्यो होइन, त्यो हुँदै थिएन।
मैले देश भोजपुर जिल्लालाई नमुनाको रूपमा भोजपुर जिल्ला बनाउँछु भन्ने मेरो अठोट थियो, उद्देश्य थियो।
बनाउनुपर्छ भन्ने उद्देश्य जुन थियो त्यो चाहिँ अब अरू क्षेत्रबाट भन्दा म राजनीतिबाट गयो भने सक्सेस हुन्छु भन्ने सोच्नुभयो।
राजनीतिक क्षेत्रबाटै बन्छ भन्ने मेरो त्यो लक्ष्य थियो। म चुनाव लडेँ। चुनाव लड्दा त्यस बेला करिब करिब 28-30 जना उम्मेदवार थिए। 28-30 जना उम्मेदवार,
30 जना विभिन्न दलका व्यक्ति व्यक्ति, ए दल थिएन त्यति बेला,
दल थिएन, व्यक्ति व्यक्ति। जस्तै अब त्यस बेला का अब ध्यानबहादुर राई व्यक्ति भयो, मन्त्री भएका, कर्णबहादुर राई मन्त्री भएका, मकरबहादुर बान्ताबा मन्त्री भएका, मुकुन्दबहादुर बस्नेत मन्त्री भएका, टङ्क ढकाल मन्त्री भएका, यी सबै म पनि उदम थलो पनि म त्यसको माझमा म पनि चुनावीमा होमेँ।
टङ्क ढकाल। तपाईँ एउटा राजनीतिक उद्गम थलो पनि हो एउटा भोजपुर चाहिँ। हो एकजना
त्यस बेला मेरो चुनाव चिन्ह हलो थियो। मैले
भनेपछि अहिलेको राप्रपाको हलो चिन्ह।
हलो त्यो हलो मेरो चुनाव चिन्ह थियो।
ए
म 63 गाविस घुमेँ हिँड्यौँ हामी र आफ्ना किताबद्वारा र आफ्ना भनाइद्वारा सबैलाई भन्दै लाँदा त्यस बेला मेरो 2850 मत आयो। जित्दाखेरि 3500 मतले जित्नुभयो, 3500।
3500 मत ल्याएर त्यति बेला कसले जित्नुभयो त्यो?
त्यस बेला हाम्रो मुकुन्दबहादुर बस्नेत र टङ्का ढकालले जित्नुभयो, दुईजनाले जित्नुभयो।
उहाँहरू दुईजना जित्नुभयो। ए
धनबहादुर राई, कर्णबहादुर राई पराजित हुनुभयो।
भनेपछि यसरी हजुरको चाहिँ राजनीतिक जीवन सुरुवात भयो। र राजनीतिमा मैले अब शिक्षाको बाटो जानुभन्दा म चाहिँ राजनीतिमा गएँ भने मैले आफ्नो जिल्लालाई म परिवर्तन गर्न सक्छु भन्ने कुराहरू भयो।
राजनीतिमा अब त्यसपछि पनि मलाई मेरो चित्त नबुझेर मलाई अब त्यहाँ मैले पराजित भोग्नु पर्यो र जिल्ला सभापति लड्छु भन्ने फेरि फेरि मेरो अठोट भयो।
कति सालमा लड्नुभयो चाहिँ?
त्यही 44 साल, लगभग 44 सालमै त्यही लगत्तै एक वर्षपछिको थियो।
44मा, 44 सालमा लगत्तै, एक वर्षको लगत्तै।
म जिल्ला सभापति लडेँ। जिल्ला सभापतिमा मैले 155 मतले फेरि पराजित भएँ।
फेरि तलमाथि पऱ्यो,
155 मतले पराजित भएँ।
हार स्वीकार गर्नु पऱ्यो।
हार स्वीकार गरेर म काठमाडौँ आएर निरन्तर आफ्नो पेसामा संलग्न राखेँ। मलाई त्यो भोजपुर जिल्लामा पनि के कमी, मान्छेहरूलाई आर्थिक प्रलोभन हुँदो रहेछ र खानाको समस्या, आउने जाने समस्या, गाडी यातायातको समस्या नभए ठाउँमा गाह्रो हिँड्ने पर्ने अवस्था र जनताका मतदाता घरमा जाँदा आँसु पुसिदिनु पर्ने, मुद्दा मामिलामा डराउने नेपाली जनताहरू, पुलिस जाँदा डराउने, त्यो अवस्थालाई मैले चिरेँ। र मेरो त्यहाँ सिडिओ
भनेपछि त्यहाँको जनताहरूलाई सचेत गर्नुभयो, अधिकारका कुराहरू भए,
रामप्रसाद खतिवडा सिडिओ हुनुहुन्थ्यो, उहाँसँग मेरो भयङ्कर टसल पर्थ्यो, भयङ्कर झगडा पर्थ्यो र जोलाई मुद्दा लाइन्थ्यो त्यो मुद्दालाई तुरन्त फिर्ता गर, तुरन्त उ गर भन्ने मेरो ऊ हुन्थ्यो। लिएर म र मैले तिनीहरूलाई रिहा पनि गराइन्थेँ। त्यहाँ बढी जहाँ रक्सी भोजपुर जिल्ला किराँत माझ किराँतको जिल्ला हो, बढी उहाँहरूले सेवन गर्ने रक्सी नै हो भन्नुहोस्।
उहाँको कल्चरै हो त्यो, अब त्यो समुदायको एउटा कल्चरको रूपमा
त्यही भएर त्यो भएकाले उनीहरूको दाजुभाइमा झगडा, परिवारमा झगडा, श्रीमान श्रीमती झगडा, छिमेकी झगडा, त्यसलाई म निरन्तर मिलाउने पक्षमा म लागेँ। लाग्दा लाग्दै म काठमाडौँ आएँ। काठमाडौँ आउँदा आउँदै यहीँबाट अब यो भएपछि मैले काठमाडौँमा फेरि अब संविधान सभा आयो, 17,000 मान्छे मार्ने मराउने काम गरे। काङ्ग्रेस एमाले माओवादी एकै ठाउँमा भए।
पुनः फेरि एक ठाउँमा आयो।
मुलुकलाई नयाँ मुलुक बनाउँछु भन्ने आए, नयाँ नेपालको नारा दिए, नेपाललाई स्विजरल्यान्ड, जापान, अमेरिका जस्तो बनाउँछु भन्ने कुरा उहाँहरूले ल्याउनु भयो, राम्रै होला भन्यो।
नयाँ नेपालको जुन संरचना गर्न हिँडेका
हामीले पनि मेरो फ्याक्ट्रीको हैसियतले मैले फ्याक्ट्रीबाट पनि मैले 25 लाख, मलाई हेर्नु दर्दनाक कुरा, मलाई माओवादीले राति फ्याक्ट्रीमा बसिरहेको बेला 15-20 जना आएर हतियार देखाएर ल तैँले 1 करोड रुपियाँ दिनुपर्छ भन्ने मलाई घाँटीमा तेर्सा राति
भनेपछि चन्दा स्वरूप चाहिँ
राति 11 बजे सुतिरहेको अवस्थामा त्यसपछि म दिन सक्दिनँ भन्ने मैले गरेँ।
11 बजे।
मेरो ब्याङ्कको ऋण छ, मैले ब्याङ्कको ऋण तिर्नुपर्छ, म कसरी चन्दा दिन्छु?
भनेपछि म यहाँ एउटा कुरो जोड्छु, जो शिक्षाको लागि एउटा जनचेतना फैलाउनुको लागि, जनचेतना जागरण गर्नको लागि शिक्षाको क्षेत्रबाट जो लागेर आएको व्यक्ति थियो, पछि आएर राजनीतिमा आएर म परिवर्तन गर्छु भनेर जुन स्वच्छ मार्गमा हिँडिरहेको तारानाथ व्यक्तित्वलाई माओवादीले चाहिँ त्यसरी चाहिँ गर्नुको कारण के थियो?
कारण त अब मेरो त्यो फ्याक्ट्री ठुलो फ्याक्ट्री हेर्दाखेरि देख्दाखेरि अब मेरो त्यो फ्याक्ट्रीको ग्राउन्डमा करिब लगभग 1-1.5 करोडको पाइपे, 1.5-2 करोडको पाइपे थुप्रिएको।
थुप्रै सम्पत्ति ठुलो फ्याक्ट्रीमा यसमा थुप्रै
अब त्यो फ्याक्ट्री चलाउने मान्छेले किनभने रोक्यो भने कामदार पनि रोकिने, पैसा दिनुपर्ने, मेसिन चलाउनु उत्पादन दिनुपर्ने, मैले सामान मेरो र मेटेरियल ल्याउनुपर्छ विदेशबाट, कोरियाबाट आउने मेरो र मेटेरियल, फिलिपिन्सबाट आउने र मेटेरियल, अब हामीले भन्सार तिर्नुपर्ने, यो विभिन्न कारणले गर्दाखेरि चाहिँ त्यसमा चाहिँ मजदुरहरूलाई हामीले गर्नुपर्ने, ठाउँमा पुर्याउनु पर्ने, यो अवस्थाले गर्दाखेरि उहाँहरूले राति 11 बजे आउनुभयो, मलाई हात हतियार देखाउनु भयो, उहाँले 1 करोड माग्नुभयो, म दिन सक्दिनँ।
रोकिने, उत्पादन त गर्नु पऱ्यो नि, मेसिन चलाउनु पऱ्यो, उत्पादन गर्नु पऱ्यो।
हुँदै हुँदै गरेपछि ल त्यसो भए लैजाउँ भनेर मलाई पछाडि बाँध्नुभयो उहाँहरूले मेरो हात र मलाई लैजाऊ, तपाईँले मलाई मारेर तपाईँ देश सफल हुन्छ, राष्ट्र सफल हुन्छ, यो देशले निकास पाउँछ भने मार्नुहोस्, लैजानुहोस् भनेर म उहाँहरूको पछि पछि हिँडेँ।
भनेपछि हजुर माओवादीबाट एकदम पीडित व्यक्तित्व,
अनि जङ्गलको बिचमा पुगेपछि त्यो जङ्गलको केर्रा कोर्रा कि के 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 कर्रा कर्रा त्यस माथि पुगेपछि कर्राको माथि पुर्याएपछि अनि उहाँहरूले बस्यौँ त्यहाँ हामी, उनीहरू 6-7 जना थिए, म एक्लै थिएँ।
कर्रा कर्राको माथि
मेरो हात खोले, ल भन्नुहोस् अब पैसा दिने कि नदिने, बार्गेनिङ पैसा दिने नदिने हो भने तपाईँलाई हामी यी मार्दै सकेको यी फाल्दै हिँड्छौँ, पैसा दिने भने सकुशल तपाईँ सुतेका ठाउँमा पुर्याउँछौँ हामी भन्ने कुरा भएको हुनाले मैले म पैसा दिन सक्दिनँ, दिन सक्दिनँ, दिने सक्दै सक्दिनँ भनेर पछि धेरै डिस्कस, धेरै धेरै धेरै
भनेपछि बार्गेनिङ पोइन्टमा गयो, त्यहाँ चाहिँ पुऱ्याउँछौँ हामी। कुन चाहिँ उद्देश्यलाई इङ्कित गरेर उहाँहरूले तपाईँसँग चन्दा माग्ने
तपाईँलाई मैले यो पैसा के को लागि दिने ल भन्नुहोस् पहिला। अब म आफैले के को लागि ल तपाईँलाई चाहिँ भात खान दिनुपर्ने हो कि तपाईँलाई परिवार ल्याएर बिहा गरेर दिनुपर्ने हो कि तपाईँले मुलुकलाई कुन आधारले तपाईँलाई यो मुलुकलाई बनाउनुहुन्छ, के आधार?
त्यो कुरा त उठ्यो होला, के को लागि मैले दिने
उनीहरूले यिनै कुरा गरे, गन्धने कुरा गरे, हुँदै हुँदै गरे, ल म 25 लाख रुपियाँ दिन्छु, ल भयो, ल तपाईँलाई म 1 करोड दिनु 25 लाख दिन्छु ल भनेर त्यहाँबाट ल जाउँ त्यसो भए भनेर फेरि फर्केर फेरि त्यहाँ मेरो फ्याक्ट्रीमा आयौँ। त्यही भएर मैले 25 लाखको चेक काटिदिएँ, उनीहरूसँग भरपाई लिएँ, भरपाई मलाई दिए, दिन्छु, भरपाई दिएँ, दिएको प्रमाण भरपाई मसँग अहिले पनि यथावत छ, भरपाई दिएँ।
दिएको प्रमाण त चाहियो
भरपाई यो अवस्थाले गर्दा मलाई झन् झन्
भने अर्थ त्यो त्यसको राजनीतिक प्रतिशोधको त्यो पनि एउटा प्रतिशोधको कारणले म राजनीतिमा उत्रिन्छु भने त्यो पनि एउटा चाहिँ किसिमको
झन् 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 मलाई प्रेरणा मिल्यो होइन।
प्रेरणा पो मिल्यो तपाईँलाई चाहिँ।
अनि मैले हरेक यी तपाईँको जस्तै मिडियामा विमलजी अन्तर्वार्ता दिँदै गएँ, कुरा राख्दै गएँ।
र 64 सालको संविधान सभामा यही क्षेत्रबाट लडेँ म फेरि।
पुनः स्वतन्त्र रूपमा लड्नुभयो,
म त्यस बेला माओवादीको जगजग थियो, एकदम थियो। म 64 सालको चुनावमा यहीँबाट लडेँ। ल स्वतन्त्र त्यस बेला पार्टी थिएन, त्यस बेला पनि मेरो चुनाव चिन्ह हलै थियो, यहाँ पनि त्यहाँ पनि हलै थियो।
स्वतन्त्र रूपमा उठ्नुभयो। ए त्यति बेला पनि हल्लाउनै परेको थियो, सँगै बस्दै त पर्न आयो।
मैले यही 1 नम्बर क्षेत्रबाट नै यो 4वटा वार्ड छ, लड्दाखेरि लड्दै अब त्यति तर माओवादीको जगजग, माओवादीको एकदम, र यहाँ काङ्ग्रेस अलि बलियो थियो, एमाले झन् कमजोर, अनि माओवादी अलिकति बलियो थियो।
कमजोर थियो एमाले, अहिले पनि कमजोरै छ एमाले याद छ।
र त्यसपछि म एउटा व्यक्ति थिएँ, उनीहरू पार्टीका थिए, तर पनि म आफ्नो पर्चा पम्पलेट त्यस बेला टाँस्न पर्चा पम्पलेट ब्यानर टाँस्न पाइन्थ्यो। मैले गाडी 4-5वटा गाडी मैले कुदाएँ, राखेँ, आफ्नो धारणा राखेँ, बोल्दै गएँ, सभा गर्दै गएँ। सभा गरेको ठाउँमा बम शुद्ध पड्काए
भनेपछि त हजुरको मनोबललाई गिराउनको लागि नै प्रयास भयो त्यहाँ चाहिँ।
गिराउनका लागि, तर पनि म त पछि नहटिकन अनि आफ्नो धारणा राख्दै जाँदा चुनावमा परिणाम आयो। त्यस बेला पनि मेरो लगभग 3000-3500 मत आयो यहाँबाट, लगभग 3000-3500 मत एउटा व्यक्ति मात्रै उभिँदा यस ठाउँबाट।
3500 मत आयो, एउटा व्यक्ति मात्रै उभिँदाखेरि त्यो
अनि यिनी विभिन्न कारणले गर्दाखेरि मुलुकलाई बनाउनका लागि हेर्नुहोस्, विदेशमा बसेर विदेशलाई यो नेपालमा ल्याएर होइन, हामीले नेपाल बनाउनुपर्छ, हामीले नै बनाउनुपर्छ, हाम्रै उसले बनाउनुपर्छ। र यी उद्योग जति उद्योगहरू स्थापना छन् यिनीहरूलाई हामीले मलजल गर्नुपर्छ भन्ने मेरो मलजल गर्नुपर्छ, यिनीहरूलाई अगाडि जान दिनुपर्छ भन्ने मेरो धारणा थियो।
ध्वस्त भएका चाहिँ उद्योगहरूलाई मलजल गर्नुपर्छ, फेरि चाहिँ उठाउनुपर्छ भन्ने धारणाबाट आउनुभयो।
अब यिनै कारणले गर्दाखेरि मुलुकको विदेशीबाट आउने जो सामानहरू नेपाल आउँछ ती सामानहरू हामीले यस्ता सामान लिने हो कि नेपाललाई चाहिने, तर नेपालीलाई चाहिने खाद्य पदार्थ, फल फुल, माछा मासु नेपालमै उत्पादन, दुधहरू उत्पादन हुनुपर्छ भन्ने मेरो यो दाबी, मेरो यो उ थियो। यही कुरालाई मैले लिएर गएर राखेर म
वर्तमान अवस्थामा आउँ है अब हामी
राजनीतिमै म हुँ अहिले।
यसरी आउनुभयो। वर्तमान अवस्थामा चुनाव प्रचार गर्दै जाँदाखेरि हिजो कि अस्ति एउटा कार्यक्रममा बालेनले तपाईँहरूले कहाँको तरकारी खानुभएको छ, भोजपुरको खानुभयो कहाँ चाहिँ कि बोर्डर पारीको खानुभएको छ भन्ने कुरा जस्तै अहिले हजुरले उठाउनु भयो विषय। भदौमा भएको जेनजीको जुन आन्दोलन थियो, त्यो म्यान्डेट थियो, लगभग 76 युवाहरूले शहादत प्राप्त गरे। त्यसको परिणाम स्वरूप आएको यो परिवर्तन भनौँ या यो एउटा चाहिँ नेपाली जनताले फेरि एउटा नयाँ किसिमको चाहिँ एउटा संरचना बनाउन लागि प्राप्त भएको चाहिँ जुन चुनाव थियो, फागुन 21 गते हुने जुन चुनाव थियो, तपाईँको पार्टी प्रजातान्त्रिक पार्टी नेपाल चुनावमा आउने त पूर्व तयारी थियो त, त्यो तयारी हुँदाहुँदै बिचमा किन हामी तपाईँहरू चाहिँ पछाडि हट्नुभयो? चुनावमा गइसकेको लगभग हजुरले त 24 स्थानमा प्रत्यक्ष रूपमा र 72 स्थानमा समानुपातिकको तयारी गरिसक्नु भएको
म यहाँलाई आग्रह गर्न होइन, मलाई यहाँ यो मिडिया मार्फत आग्रह गर्न चाहन्छु।
राख्नुहोस्,
त्यस बेला म राप्रपा नेपालको वरिष्ठ उपाध्यक्ष, म संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा मैले चलाइरहेको थिएँ, म राप्रपामै थिएँ।
राप्रपा हुनुहुन्छ हजुर चाहिँ।
त्यस पश्चात हजुरलाई म त्यस पश्चात अलिकति त्यहाँ जोड्छु। त्यस पश्चात त्यो चुनाव सकेपछि 64 साल जेठ 27 गते, जेठ 4 गते यो मुलुकलाई धर्मनिरपेक्षता गर्यो। धर्मनिरपेक्षता गरेपछि मैले त्यसलाई सहन नसकेर जेठ 27 गते मैले टुडी खेलमा करिब करिब मैले 20 लाख खर्च गरेर मैले करिब 10,000 मान्छे टुडी खेलको प्राङ्गणमा मैले उतारेँ। मैले 10,000
जुन त्यो धर्मनिरपेक्षताको कुरो उठेको थियो त्यसलाई हटाउनु हुँदैन,
जेठ त्यसलाई धर्मसापेक्ष हिन्दू राष्ट्र फर्काउनुपर्छ भन्ने म लागेँ।
सापेक्षता राख्नुपर्छ उद्देश्यले तपाईँले चाहिँ एउटा माहौल बनाउनु भयो।
राज संस्था मुलुकलाई चाहिन्छ भन्ने म लागेँ। त्यस बेला मेरो महाराज सरकार
यसलाई कारण खुलाइदिनु, धर्मनिरपेक्षताको विषयमा स्पष्ट पार्नुहोस् न, कारण के
त्यसमा मैले जब त्यो कुरा राखेपछि मैले तत्कालीन स्वर्गीय गिरिजाप्रसाद कोइरालालाई पनि गएर ज्ञापन पत्र दिएँ, यो तपाईँले धर्मनिरपेक्षता किन गर्नुभयो? यो मुलुक सापेक्ष हिन्दू राष्ट्र 94% ओमकार परिवार 1.5 अरब हिन्दूहरूले प्रतिनिधित्व गरेको नेपाल, मन्दिरै मन्दिरै भएको देश नेपाल, किन तपाईँ के कारणले पश्चिमा मुलुकको प्रभावका कारणले र आर्थिक प्रलोभनका कारणले तपाईँ यो मुलुकलाई धर्मनिरपेक्षता गराउनु भयो भनेर ज्ञापन पत्र त्यस्तै लेखेर हामी 8-10 जना गएर दियौँ।
बुझाउनु भयो, त्यसको प्रत्युत्तरमा के आयो त राज्यबाट?
त्यो दिएपछि उहाँले आफैले बोल्नुभयो, ताराजी तपाईँले मार्मिक कुरा गर्नुभयो। मैले त्यस बेला उहाँलाई सब अपशब्द पनि बोलेँ, तपाईँ यसलाई धर्म सापेक्ष धर्म हिन्दू राष्ट्र बनाउनु भएन भने त गिरिजाप्रसाद कोइराला कुलङ्गारको रूपमा तपाईँ गनिनुहुन्छ। हेर्नुहोस्, तपाईँ यो मुलुक सापेक्ष हिन्दू राष्ट्र बनाउनु सक्नु भएन भने तपाईँलाई गिरिजाप्रसाद कोइराला कुलङ्गार तपाईँको चाहिँ दाजुले भनेको यो हल्लार हो, हल्लार देश सखा बनाउँछ भने त्यो सही प्रमाणित हुन्छ भनेर मैले गिरिजाप्रसाद कोइरालालाई त्यो शब्द ल्याएँ।
यही शब्द हजुरले अगाडि राख्नुभयो।
मैले आँसु झारेरै भन्नुभयो।
ताराजी तपाईँले मलाई ठोस उ गरेर गर्नुभयो, म मरिहालेँ भने मरिहालेँ, मरेन भने यो मुलुकलाई हिन्दू राष्ट्र बनाउँछु, सापेक्ष हिन्दू राष्ट्र हुन्छ, राजाको कुरा पछि हुन्छ।
त्यति बेला तत्काल त हिन्दू राष्ट्रलाई त्यो एउटा फ्याँक्ने कुरा थिएन नि त, त्यो त फ्याँक्ने थियो नि त।
12 बुँदे सम्झौता यिनीहरूले भारतमा गरे, काङ्ग्रेस एमाले माओवादी मधेस दलले 7 दलीय गठबन्धनले गरे।
गरे सबैको सात दलले गठबन्धन
त्यो गरेपछि त्यस्तो त्यो 12 बुँदे सम्झौतामा हिन्दू राष्ट्र राष्ट्र फ्याँक्ने थिएन, त्यो उल्लेखै थिएन, उल्लेख गरेकै थिएन।
त्यो उल्लेख कहीँ पनि छैन, थिएन, न राज संस्थाको छ न हिन्दू राष्ट्रको विषयमा उल्लेख भएको छ।
त्यो त अचानक सोनिया गान्धीबाट आयो, भारतबाट सोनिया गान्धीबाट आयो। सोनिया गान्धीलाई चाहिँ पशुपतिमा
हार उनीहरूको त्यो निर्देशनलाई पालना गर्नु पर्थ्यो 7 बुँदे।
होइन पशुपति प्रवेश गर्न दिएन, उहाँ क्रिश्चियनको हुनुहुन्थ्यो, उहाँलाई प्रवेश गर्न नदिएको कारणले र अर्को नागरिकता विधेयक राजा वीरेन्द्र, स्वर्गीय राजा वीरेन्द्रले नागरिकता विधेयकमा लालमोहर नलाइदिएको कारणले गर्दाखेरि ज्ञानेन्द्रको स्वर्गवास त्यो कारणले भएको हो।
त्यसपछिको कुरा
हेर्नु, वीरेन्द्रको त्यो कारणले भएको, अरू कारणै केही पनि छैन।
वीरेन्द्रको चाहिँ परिवारको
लालमोहर पशुपतिमा प्रवेश गर्न नदिने त्यति मात्रै थियो
यो विषय त भारतका राजनीतिक दलका केही समीक्षकहरूले पनि स्पष्ट रूपमा भनेका छन्, स्पष्ट रूपमा आएको भनेका छन्।
भने यो कारक तत्त्व यो बन्न गयो एउटा राजा होइन भइसकेको छ, जसले मुलुकलाई परराष्ट्र नीति अनुसार यो मुलुक नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ।
यो आम नेपाली जनतालाई त्यो स्पष्ट भइसकेको विषय हो यो चाहिँ।
हामी दुई ढुङ्गा बिचको तरुल, एकातिर चीन छ, एकातिर भारत छ। भारतप्रति चीन र चीनलाई हामीले प्रतिबद्धता साथ चीन एक, चीन एक नेपाल हामीले बनाउनुपर्छ, एक प्रतिबद्धता गर्नुपर्छ, एक भारत एक नेपाल त्यो प्रतिबद्धता गर्नुपर्छ।
वर्ष भने
हाम्रो पार्टी प्रजातन्त्री पार्टी एक चीन एक प्रजातन्त्री पार्टी प्रतिबद्धता साथ अगाडि बढेको छ। भारत हाम्रो छिमेकी देश हो, भारतलाई पनि हामीले एक भारत एक नेपाल भएर जान सक्ने अवस्था यिनीहरूले दुई ढुङ्गा बिचको तरुल जो कुरा बडा महाराजराज पृथ्वीनारायण शाहले राख्नुभएको थियो, त्यो सिङ्गो तरुललाई हामीले बचाउनुपर्छ।
पृथ्वीनारायण शाहको
र अरू हाम्रा परराष्ट्र नीति अनुसार हाम्रो नजिक अरू देशहरू हुन्, तर हाम्रा देश चीन र भारत मात्रै हाम्रो नजिकको देश हुन् भएको कारणले यो कुरामा यी दलहरूले प्रलोभनका कारण, आर्थिक प्रलोभनका कारण आज मुलुकलाई राजसंस्था र वैदिक सनातन हिन्दू अधिराज्य नेपाल पाखा लाएर आज यो मुलुकलाई छिन्न भिन्न बनाएर अघि तपाईँले भन्नुभयो। र हेर्नुहोस् भ्रष्टाचार चुर्लुम्म भ्रष्टाचारमा 27 28वटा काण्डै काण्ड। र हेर्नुहोस् कहिले केपी ओली भन्नुहुन्छ जति भ्रष्टाचार गरे मन्त्री परिषदले गरे पनि त्यसको के मतलब हुँदैन, जति गर्ने गर्नु, हरेक कुरा उहाँले ल्याउनु, कन्फिडेन्स कुरा ल्याउनु, हरेक हामी सहमतिले नेपाली काङ्ग्रेस र एमाले सहमति गरेर मुलुकमा संविधान संशोधन गर्छौँ र नयाँ ढङ्गले लैजान्छौँ भन्ने उहाँले त्यस बेला उहाँले यो कुरा गरेर सहमतिको आधारमा राष्ट्रिय सहमति गरेर राष्ट्र पुनर्स्थापित गरेर वैदिक सनातन हिन्दू अधिराज्य अगाडि बढाएर लिएर गएको भए केपी ओली पनि जय जयकार हुन्थ्यो र हाम्रो शेरबहादुर पनि जय जयकार हुन्थे।
डाक्टर साहबको त्यो पनि डाक्टर साहब भन्नुको अर्थ राष्ट्रिय सहमति नहुनुको कारणले गर्दाखेरि बिचमा यति ठुलो घटना घट्यो भन्ने कुरो चाहिँ भन्नु खोज्छ।
तर हो त्यही हो, त्यो हो 23 गतेको घटना यही हो, सुशासन भ्रष्टाचार, यसलाई यिनीहरूले ठेगान लगाउन चाहनन्।
भ्रष्टाचारको विरुद्धमा थियो नि त त्यो त,
यो होइन जिएनजीको मागै सुशासन र भ्रष्टाचार थियो, तर 24 गतेको आन्दोलन विदेशीबाट यो अङ्कित भयो। जब त्यस बेला यो भएपछि रवि लामिछाने जेलबाट निक्लिने, बालेन चाहिँ डराएका घरहरूमा चाहिँ ऊहरू नपठाउने, बाहुनी यन्त्रहरू नपठाउन पाइने, निभाउनु नआउने, नगर्ने, हाँसेर बस्ने, अनि आफ्नो घर आगो लाएर अनि विदेशमा खरानी बेच्न हिँड्ने यी रवि लामिछाने बालेन हुन्। अहिले उनीहरू यही कारणले विदेशीले बगाइदिएको भारी आज अमेरिका र चीनको बिचमा यो लडाइँ अहिले भइरहेको छ।
होइन? यस्तो
भारत एउटा उसले चीन र अमेरिकाको कारणले भारत हेरेर बसेको, तर अब त भारत पनि हेरेर बस्नु भयो। मैले अघि भने चीनप्रति नेपाल प्रतिबद्धता हुनुपर्छ, भारतप्रति प्रतिबद्धता हुनुपर्छ, एक चीन एक नेपाल हुनुपर्छ भन्ने हाम्रो पार्टीको धारणा हो। त्यस्तै भारत पनि त्यही हाम्रो छिमेकी देश हो, एक भारत एक नेपाल प्रतिबद्धता हुन सक्यो भने मात्रै अगाडि जान छ। परराष्ट्र नीति अनुसार 116 राष्ट्रले नेपाल शान्ति क्षेत्र बनाएको स्वर्गीय राजा वीरेन्द्रले होइन र नेपाल शान्ति क्षेत्र छ भनेर बनाएको होइन, 116 राष्ट्र शान्ति क्षेत्र आज त्यो कहाँ छ, कहाँ पुर्याए आज त्यो, किन यसलाई चाहिँ तहस नहस बनाइयो?
हो
यही कारणले गर्दा यो मुलुकमा शान्ति अमन चैन किन हुन सकेन भने हेर्नुहोस्, नेपालमा बिआरआई आयो, एमसिसी आयो।
एमसी आयो, बिआरआई आउँदैछ,
एमसिसी पास गर्ने बेलामा यदि तिनी काङ्ग्रेस एमाले माओवादीले होइन मैले होइन मैले होइन भने भरे तिनैजना मिलेर एमसिसी पास गरे।
गोप्य सम्झौता त गरेका हुन् नि
एमसिसीबाट आएको होइन 56 57 खरब रुपियाँ पैसा यिनीहरूले बाहिर खाए। हेर्नुहोस्, केही जग्गा किने, नुवाकोटतिर कता कता जग्गा किने एमसिसीको नाउँमा। अब यी कारणले संविधान भन्दा माथि एमसिसी यो सबैभन्दा ठुलो हो भन्ने कुरा उनीहरूले ल्याए। हेर्नुहोस्, यी कारणले गर्दाखेरि चीनले पनि छिमेकी देश चीन र भारत भएकोले उसले पनि म पनि पैसा दिन्छु, उसले 56 खरब दियो भने म 70-80 खरब रुपियाँ दिन्छु भनेर चीनले पनि बोल्यो, ल पास गर, संसदबाट पास गर भनेर बिआरआई आयो।
तर मूल 70 खर्ब दिन्छु
बिआरआईमा विकासका कुराहरूमा उसले यो कुरा राख्दा यसलाई अगाडि लान यिनीहरू सकेनन्, सकेको छैनन्। यी विभिन्न कारणले गर्दा नेपाल एउटा यस्तो देश हो, यो स्वर्ग जस्तो देश, स्विजरल्यान्ड, जापान, अमेरिकाभन्दा पनि सुन्दर देश नेपाल होइन।
यसमा त कुनै शङ्कै छैन, दुविधा छैन, सुन्दरताको हिसाबले।
यो यसलाई त हामीले हेर्नु 2 करोड 90 लाख हामी जनसङ्ख्या भएको देश, 1 करोड नेपालीहरू विदेशमा छन् लगभग, 1 करोड 90 लाख नेपाललाई स्वर्ग बनाउन नसक्ने अनि भ्रष्टाचार गरेर विदेशीमा पैसा तन्काउने, जो सभासद 601 सभासदका प्रत्येक धेरैका होइन, करिब करिब 70% घर विदेशमा छन्, पैसा कमाएर विदेशको कार्यकाल नेताहरूका।
अब हामी नेताहरूको चाहिँ
यो अवस्था हामीले खाली लाग्दो अवस्था हेर्नुहोस्। आज हेर्नु धर्म डढेलो लागे जत्तिकै खाली लाग्दो एकदम अवस्था धर्म परिवर्तन भइरहेछ। यो पक्षमा एनजिओ आइएनजिओहरू यहाँ हेर्नुहोस्, करिब 200-300 एनजिओ आइएनजिओ नेपालमा छन्, यिनीहरू धर्म परिवर्तन गर्न कटिबद्ध साथ अगाडि बढेका छन्।
म यहीँ जोड्दैछु एउटा कुरा, एकछिन म को लागि पूर्व योजनासहित म यहाँ जोड्दैछु। एउटा चुनावी माहौलमा छ हामी चाहिँ चुनावकै कुरा गर्दै जाँदा अहिले सबै दलहरू अहिले जनताको घर घरमा गएर चाहिँ त्यो के के आसपास फेरि नयाँ किसिमका आश्वासनहरू दिँदै अनि जनताहरूबाट भोट माग्दै फेरि हामीलाई विजय गराऊ, कसैले फेरि म तिम्रो यो मेरो जिल्लामा चाहिँ स्विजरल्यान्ड बनाइन्छु भनेको छ, अर्कोले के भनेको छ, अर्कोले के भनेको छ, यसरी उत्रिरहेको यो चुनाव अहिले उत्रिरहेको छ। यो चुनावको परिणाम कस्तो देखिएला? परिणाम के आउँछ?
यी जो अहिले यिनीहरूले जो कुरा जनतामा भनेका छन् यिनीहरूले गर्न सक्ने अवस्था छैन।
परिणाम त आउँछ किनभने चुनावमा त गइसक्यो त देश।
यिनीहरूको घोषणापत्र रद्दीको टोकरी हो।
अब
अहिले चुनाव भयो, हेर्नुहोस् तपाईँ 62 63को आन्दोलनपछि 3टा 4वटा चुनाव भइसके। यिनीहरूको घोषणा पत्र अनुसार गरेको कहाँ छ? आज मुलुकको आय शक्ति छैन। आज मुलुक 30 होइन, आज 30 खरब यो राष्ट्रले ऋण बेहोर्नु परेको छ त होइन, चेत आएको छैन।
चेत आएर हो कि नयाँ किसिमको यी दलहरूलाई चेत आएर हो कि नयाँ किसिमको अवधारणा लिएर फेरि जनताको बिचमा गइरहेको छ?
अब 30 होइन छैन, यो छैन, यो घोषणापत्र रद्दीको टोकरी, यिनीहरू कुरा गर्ने ल्याउने यिनीहरू केही त्यसबाट केही काम, यो रद्दीको टोकरी भनिहाले।
चेत चाहिँ त्यही अवस्थामा छ, त्यही हो, चेत चाहिँ त्यही अवस्था,
यसबाट न काङ्ग्रेसले केही गर्न सक्छ, न एमाले गर्न सक्छ, न माओवादी, कुनै कसैले पनि गर्न, न रवि लामिछाने गर्छ, कसैले पनि गर्न सक्दैन। रवि लामिछाने त विदेशीले बोकाइदिएको भारी, पहिले काङ्ग्रेसलाई के अरे एमालेलाई बोकाइदियो भारी, धर्मनिरपेक्षता आयो, त्यसपछि उसलाई बकाइ प्रचण्डलाई बकाइदियो, 17,000 मान्छे मारेर आयो, प्रचण्डले त्यो भारी बोकेर बिछाउन सकेन, दिन सकेन। त्यसपछि अहिले आएर रवि लामिछानेलाई यो भारी बकाइदिएको छ। यो भारी बोकेर यो म तपाईँहरूका लागि यो दिन्छु भन्छ। स्वर्ण वाग्लेले भनिसक्यो, नेपालका आर्मीहरू सेनाहरू घटाउनुपर्छ, 15-20 हजार बनाउनुपर्छ र भारतमा यो देशलाई विलय गराउनु, भारतलाई जिम्मे दियो भने, ठेक्का दियो भने यो नेपाल बन्छ, नबन्न सक्दैन।
सुन्दर बन्छ।
यस्ता गतिविधिले यी लेन्डुपहरू लेन्डुप दोर्जे हुन्। त्यसैले यिनीहरूले घोषणापत्र अनुसार कुनै कार्य पनि गर्न सक्दैनन्। र नेपालमा आर्थिक हेर्नु, आर्थिक घोटालाका कहाँबाट ल्याउने, आर्थिक बनाउने कहाँबाट?
आर्थिक क्रान्ति
ल रवि लामिछानेको छादुको यो हो कहाँबाट पैसा कहाँबाट आउँछ? अहिले 30 खरब रुपियाँ ऋण छ। तपाईँ हाम्रो थाप्लामा 1 लाख 5 प्रति व्यक्ति 1,05,000 पुगेको छ। यसलाई कसरी? म त त्यस्तो पाटो कहीँ पनि देख्दिनँ। यो हेर्नुहोस्, आज कर्मचारीले तलब खुवाउने अवस्था छैन, सञ्चय कोष सब बर्बाद भएछ, सञ्चय कोष फिर्ता दिने अवस्था छैन। यो अवस्थाले गर्दा त
होइन, तपाईँले यसरी कुरा राख्नुभएको छ कि अब कुनै पार्टी यार केही पनि हुनेवाला छैन भनेर भनिरहनु भएको अवस्थामा हामी यहाँ यसरी छलफल गरिरहेका छौँ, यसरी बोलिरहेका छौँ, तर त्यसको ठ्याक्क अपोजिट के छ भन्दाखेरि चाहिँ अहिले जनताहरू सबै दलको पछाडि चाहिँ ठुलो सपना बोकेर दलको पछाडि दलको प्रचार गर्न यस्तोसँग लागिरहेछ नि, तर जनताले त भविष्यको खोजी त गरिरहेछ नि
हो त जनताले खोज्नु पर्यो। दलका पछाडि लागेको छैन।
जनताले।
रवि लामिछानेले हिजो के भन्नुभयो? ल जसले पैसा दिन्छन् पैसा होइन, मेरो पार्टी मैले समानुपातिकमा मैले व्यक्तिहरू मैले राखेँ, विभिन्न व्यक्तिहरू पढे लेखेका होइन, पढे लेखेका नेपाल बनाउँछ पढे लेखेका व्यक्तिहरू प्रत्यक्ष चुनावमा मैले राखेँ, विभिन्न व्यक्तिहरू पढे लेखेका व्यक्तिहरू मैले राखेँ र चुनावमा सबै होमिरहँदा मैले फेरि मलाई के आयो भने यो विदेशीले गराएको चुनावले यसलाई सार्थकता दिँदैन।
त्यसकारण तपाईँको पार्टी पनि त चुनावमा जान पर्थ्यो कि, किनभने सत्तामा गएपछि न परिवर्तन गर्न सक्ने।
यो झन् मुलुकमा झन् तहस नहस, झन् मुलुकमा झन् आन्दोलन हुन्छ, झन् झन् यो मुलुक नरहने अवस्था हुन्छ। त्यसैले यो चुनावमा हामी भाग लिनु हुँदैन भनेर मैले हेरौँ प्रजातान्त्रिक पार्टी चुनावमा भाग नलिएर स्थगन गरेको छ। अहिले यो चुनावमा हिजो पत्रकार सम्मेलन मैले गरेर र अस्ति मैले राजाको सन्देश 6 गते आयो, 5 गते मैले सबै सांसद सबै सभासद उम्मेदवारहरूलाई मैले फिर्ता बोलाएको छु र मैले हिजो पत्रकार सम्मेलन गरेर यी कुरा राखेँ।
तपाईँहरूले चाहिँ यो निर्णय गरेको
राजाको 6 गतेको
यहाँ त के देखियो नि, अब पूर्व राजा ज्ञानेन्द्रको नि विषय आयो नि त, यो चाहिँ राष्ट्रिय सहमतिमा गएर चुनाव गरिदिएको भए राम्रो हुने थियो यो चाहिँ भन्ने कुरो चाहिँ त्यो तपाईँहरूको विचारसँग ठ्याक्क मिलेको देखियो,
तपाईँ ठिक कुरा गर्नु, त्यो विचार मिलेको देखियो होइन।
ठ्याक्कै मिलेको देखियो त।
त्यस बेला जेएनजीको आन्दोलन भएपछि नेपाल आर्मीले पनि महाराज धीराज सरकारसँग भेटेर आएर बसिदिनुहोस् भनेर भन्दा महाराज धीराज सरकार दलको सहमति आयो भने बस्दिनँ, म बस्दिनँ।
म यही नेपालमा बस्छु, यही नेपालमा मर्छु। र यो मेरो नेपाल हो, नेपाली जनताको हाँसो उज्यालो, घाँस बाँस कपासको व्यवस्था हुनुपर्छ र मैले दिएको जनताको नासो जनताको नासो फिर्ता दिनुपर्छ मलाई, यिनै दलहरूले दिनुपर्छ। जसरी बेलायतमा खेती किसान गरिरहेको राजालाई बेलायती जनताले गएर लिएर राखेको, आएर बसिदेऊ, सेरेमनी किङ बसिदेऊ भनेर लिएर राखेको हो। त्यही अवस्था मैले केही गर्ने होइन, मेयरको रूपमा म बसिदिन्छु।
त्यो एउटा यो सपना, यो तपाईँहरू देखेको सपना के पुरा हुन सक्छ? कसरी पुरा हुन्छ? किनभने देशको माहौल त पुरा गणतन्त्रमा गइरहेको छ होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय अवस्था पनि
सुन्छ न, होइन, संविधानमै 72को संविधानमा उनीहरूले कुनै पनि दलहरूले बहुमत कायम गर्ने, जनताले हिन्दू राष्ट्र राजसंस्था मान्छन् र बहुमत आउँछ भने हामी त्यसमा कुनै बाधक छैनौँ र संविधान बाधक हुँदैन भनेर त संविधानमा लेखिएको छ नि, छैन र?
छ त्यो संविधान। तर के देखिएको छ भने हामीले आन्तरिक तरिकाले हेर्दा हेर्नुभन्दा बाह्य तरिकाको जस्तो अन्तर्राष्ट्रिय शक्तिको कुनै कुरा आउँदा बेलामा राजतन्त्रको स्थापना हुनको लागि अन्तर्राष्ट्रिय शक्तिको चाहना नभइन्जेलसम्म आउँदैन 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 भन्ने पनि त कुरो छ नि त।
त्यो हो अन्तर्राष्ट्रिय हाम्रो घर बनाउन सुन्छ न हजुर विमलजी, हाम्रो आफ्नो घर बनाउनलाई पल्ला घरकाले माथिल्ला घरकाले भनेर आफ्नो निर्णय आफैले गर्ने।
त्यो कस्तो अन्तर्राष्ट्रिय शक्ति जस्तो चीन, भारत,
अहिले उहाँहरू त के गर्नुभएको छ, होइन होइन यी दलहरू होइन होइन यी दलहरू के भन्नुहुन्छ भने हेर्नुहोस्, घर बनाउन लाग्नु आफ्नो भएको घर भत्काउनु भयो उहाँहरूले, जस्तो आफ्नो घरको घर थियो त्यो घर भत्काउनु भयो, घर नयाँ घर उहाँ बनाउनु भयो।
त्यो हामी यो निर्णय गर्ने अवस्थामा छौँ कि छैनौँ हामी?
हेर्नुहोस्, घर बनाउन लाग्दाखेरि घरमा डन्डी छैन, सिमेन्ट छैन, बालुवा छैन, उहाँको इँटा छैन, घर बनाउन लाग्नु भएको घर पनि उहाँले भत्काउनु भयो। मैले अघि भने नि त, अहिले बालेन रविहरू नेपाली हेर्नुहोस्, सर्वोच्च अदालत, सिंहदरबार हेर्नु, अदालतहरू सब डढाएर आगो लाएर यिनीहरू आफै जनताको घर घरमा आगो लगाएर अहिले उहाँहरू खराबी गर्छन्।
भनेपछि यसमा त राष्ट्रियता अहिले तपाईँले त दोष दिँदै हुनुहुन्छ कि जस्तो अहिले नयाँ आएको पार्टीहरू छन् त्यो पार्टीहरूलाई होइन
दोष त्यो सही हो, होइन नयाँ होइन होइन गरेको त्यो प्र्याक्टिकल यही छ त, मैले दोष दिएको होइन, देखाएको यही छ।
होइन
यही हेर्नु, यिनीहरू हुन्।
यिनीहरूको कारणले गर्दाखेरि चाहिँ देश ध्वस्त हुँदैछ
किन बालेनले एम्बुलेन्स पठाउनु भयो के अरे ऊ
होइन। सेना त्यो विषयमा त सेनाले स्पष्ट भनेको छ नि त, त्यो विषयलाई त सेनाले एउटा तरिकाले स्पष्ट भनेको छ।
सेनाले त के होस् होइन, सेनाको कुरो पनि भयो स्पष्ट, त्यो चित्रण त्यसरी देखाएको छ। किन चाहिँ उहाँबाट ललितपुरबाट त्रिकारी मेयरले चाहिँ दमकल पठाउने, उहाँहरू बालेन मेयर होइन काठमाडौँको, उहाँले किन नपठाउने हो?
तत्कालीन मेयर हो
त्यसैले गर्दा यो हेर्नुहोस्
भन्नाले त यो त्यो जेएनजीको आन्दोलनलाई सम्पूर्ण तरिकाले योजनाबद्ध तरिकाले यिनीहरूकै हातबाट, यिनीहरूकै परिकल्पनाबाट
उहाँले हो होइन, बालेनको श्रीमती कोटेश्वरमा कहाँ चाहिँ बच्चा लिएर जाँदाखेरि रोको, पुलिसले रोको भनेर म सिंहदरबार डढाइदिन्छु भन्ने व्यक्ति, म टुकुचामा लगेर गाडिदिन्छु भन्ने व्यक्ति, एउटा मेयर जस्तो व्यक्तिले अभिव्यक्ति त्यो दिने होइन।
त्यो त सर्वव्यापी भयो।
र उहाँ काँचो छ, उहाँले कसरी मुलुक बनाउनुहुन्छ? उहाँले हेर्नुहोस्, अहिले काठमाडौँको मेयर भएर उहाँले भत्काउनु भयो, बनाउनु सक्नु भएन।
होइन होइन, उहाँ त अहिले
तर हेर्नुहोस्, चितवनको रेणु दाहालले त चितवन चितवन भनेर बनाइन् नि, अन्तर्राष्ट्रिय पुरस्कार त पाइन् नि
होइन पब्लिकले त भनेको छ नि काठमाडौँको होइन, काठमाडौँको स्वरूप चाहिँ त केही फेरिएको त देखिएको छ नि त हामीले पनि त। चितवनको विषयमा रेणु गरेको एकदम सराहनीय छ।
होइन। खर्बौँ रुपियाँ अझै नगरपालिकामा महानगरमा छ, विकास गर्न सक्नु भएको छैन।
चितवनमा भरतपुर महानगरपालिकामा रेणु दाहालले जे गर्नुभएको छ अति नै उत्कृष्ट, एउटा उत्कृष्ट काम, राष्ट्रिय होइन अन्तर्राष्ट्रिय स्तरमा शुद्ध मूल्याङ्कन चाहिँ छ त्यो चाहिँ।
हो, त्यसलाई मूल्याङ्कन जोसुकै होस्, हो मान्नुपर्छ
तर यसको मूल्याङ्कन त्यही आँखाले हेर्दा यतापट्टि आँखाले चाहिँ भयङ्कर देख्ने विकास भएको देखिरहनु भएको छ भने यतापट्टि विकास भएको नदेख्ने कारण के?
होइन। यतापट्टि विकास हुनुपर्ने महानगरमा विकास हुन सकेको छैन।
यो बराबर आँखाको दृष्टिमा
उहाँले जो आफ्नो कुराहरू ल्याउनु भएको त्यो चुनावी मैदानमा आफूले कुरा भन्नुभएको थियो त्यो कुरा उहाँले पुर्याउन सक्नु, उहाँले रोड म्याप ल्याउनु भएको थियो नि त्यस बेला बालेनजीले पनि, तर उहाँले त्यो पुरा गर्न नगरी नसकिकन केपी ओली र उहाँको विवाद, बोलचाल बन्द, भेटघाट बन्द, केपी ओलीको गएको कार्यक्रममा मेयर नजाने, मेयर भएको कार्यक्रममा चाहिँ प्रधानमन्त्री केपी ओली नजाने, यी कारणले गर्दा यो विदेशीले बोकाइदिएको भारी विदेशी
यो कारण के त? कन्फ्लिक्ट आएको। सबभन्दा पहिला बालेन चाहिँ के अरे मेयरको विजय भएर जाने बित्तिकै सबभन्दा पहिला स्वागत गर्ने त केपी ओलीले वाद्यवादन दियो, कलाकार भएको कारणले त एउटा त्यो वाद्यवादन दिएर उहाँलाई स्वागत गरेको थियो।
त्यस बेला होइन, त्यस बेला सुरु होइन, त्यस बेला त सुरु थियो नि त्यो केपी ओली र चाहिँ बालेनले जान्नुपर्ने कुरा हो।
त्यति राम्रो इन्टिमेसी भएको कसरी त्यो विस्फोट भयो दुईजनाको बिचमा? सुर जस्तै म हजुर म जोड्न चाहन्छु म एउटा कुरा भने, जस्तो हजुर शिक्षण पेसाबाट चाहिँ असन्तुष्ट भएर होइन नि त यतापट्टि राजनीतिमा आउनुभएको, किन आउनुभयो भन्दा देश एकतिर जाँदैछ, देशको संरचना राम्रो नभइकन भन्ने त्यो जुन उद्देश्य लिएर म अब राष्ट्रिय स्तरको देशको विकासको लागि जान्छु भनेर राजनीतिक दलको विचार लिएर आउनुभयो।
उहाँ त असुन त
त्यसरी बालेन पनि त त्यहाँबाट फड्को मारेर म अब नगरमा मात्र सीमित नभई म राष्ट्रिय स्तरमा जान्छु भनेर फड्को मारेको हो कि त?
होइन, आफ्नो काम त्यस्तो हो है, सुन्नु न, आफ्नो घरको सुन्नु न, आफ्नो घर नबनाइकन रेणुले त आफ्नो घर बनाइन् नि, उहाँले पनि आफ्नो घर नबनाइकन कार्यकाल पुरा नगरिकन चुनावमा होमिएर म यो गर्छु, यहाँ गर्छु, यो गर्छु, यो गर्छु भन्ने उहाँले जुन अहिले दिएको छ घोषणापत्र अनुसार उहाँ त्यो कसरी पुरा गर्न सक्नुहुन्छ?
तुलनात्मक तरिकाले हजुरको र उहाँको
उहाँले होइन पुरा गर्नु, उहाँलाई म धन्यवाद दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। चुनाव जितेर आएर गर्नुहोस्, नेपाली जनतालाई 77 जिल्लाका नेपाली जनता तपाईँका हुन्छन्, प्रधानमन्त्री तपाईँ हुनुभयो भने होइन भने ठुला गफ दिएर अब रवि लामिछाने चुनाव भोलि जित्यो भने ऊ गृहमन्त्री भन्छन्, उहाँ हुन पाउनुहुन्न होइन।
पाउनु नभएको छैन कानुन त
ए हरे माधव नेपाल हुन पाउनुहुन्न, माधव नेपाल म अब विश्राम दिन्छु राजनीतिबाट भनिसक्नुभयो उहाँले, हरे घोषणा गरिसक्नु।
घोषणा गरिसक्नु भएको छ, मेरो अन्तिम हो यो चाहिँ चुनावी माहौल भनेर भन्नुभयो।
यो चिजलाई अब भने यो सहमति, राष्ट्रिय सहमति, म राजाले जुन फाल्गुन 7 गते जनता, नेपाली जनता दाजुभाइ दिदीबहिनीहरूलाई दिएको शुभकामना सहितको सन्देशमा राष्ट्रिय सहमति गरेर चुनाव गर्यो भने त्यो चुनाव दिगो हुन्छ, त्यो चुनावले सार्थकता पाउँछ। हेर्नुहोस्, त्यसैले सहमति गरौँ, दल राजा सबै मिलेर एउटा सहमति गरेर अगाडि जाउँ, त्यसपछि चुनाव गऱ्यो भने त्यसले सार्थकता भयो। एकदम राम्रो कुरा हो। यो कुराले त यी दलहरूले स्वागत गर्नुपर्ने। हेर्नुहोस्, तर अलिअलि एमाले पनि स्वागत गर्दैछन् र कङ्ग्रेसले पनि स्वागत गरिरहेको छ, अलिअलि माओवादीले गरेको छैन। यो हिसाबले राष्ट्रिय सहमति गरेर चुनाव गरियो भने मात्रै दिगो शान्ति हुन्छ।
अब यस्तो
हेर्नुहोस्, एकै ठाउँमा बसेर काले काले मिलेर खाउँ भाले र एक अर्कालाई हिलो छ्यापछ्याप गरेर मुलुक बन्दैन भनेर महाराजले भनेको कुरालाई हामीले मान्ने कि नमान्ने?
डाक्टर तारानाथज्यू, हजुर एउटा शिक्षण पेसा मात्रै नभइकन एउटा राजनीतिक पनि एउटा फिल्डमा एउटा सतहमा चाहिँ अगाडि उपस्थित भइसक्नुभएको व्यक्तित्व हो।
एउटा
राजनीतिक विषयलाई राम्रोसँग विश्लेषण गर्न सक्नुहुन्छ। अब हामी देशको राजनीतिक अवस्थामा अहिले हामी पिक आवरमा चुनावी माहौलमा छौँ।
हो
विश्लेषण आफ्नो पार्टीको मात्रै नगरी अरू कुनै पार्टीको विश्लेषण गर्दा अरू दलहरू जुन पुराना दलहरू थिए, नेपाल कम्युनिस्ट पार्टी अहिले प्रचण्डजीले चाहिँ जुन अगुवाई गर्नुभएको छ, त्यसपछि आएर चाहिँ नेकपा एमाले, त्यसपछि नेपाली काङ्ग्रेस गगनजीले भर्खरै एउटा नयाँ चाहिँ तरिकाले डोराएर लिएर जानुभएको छ र अन्य दलहरूको उपस्थिति जुन चुनावमा भइरहेछ, यसलाई विश्लेषण गर्दाखेरि कस्तो स्वरूप आउला, कस्तो स्वरूप आउला त?
होइन, गगन झा, मेरो विचारमा गगन थापा आउनु प्रधानमन्त्री हुनुभयो भने मुलुक एउटा नयाँ मुलुक बनाउने अवस्था छ।
उहाँले त पार्टीलाई पनि सही तरिकाले लिएर जानुभयो नि त।
पार्टीलाई सही तरिकाले उहाँले, किनभने युवा हो, मलाई लान सक्नुहुन्छ भन्ने मलाई मेरो अर्को मेरो विश्वास छ र म चाहिँ उहाँलाई थापाजीलाई म धन्यवाद दिन चाहन्छु।
उहाँ धैर्यता पनि देखिएको छ, क्षमता नि देखिएको छ।
के अरे सर्लाहीको क्षेत्रमा 4बाट उठ्नुभएको छ, विजय हुनुहोस्, तपाईँले मुलुकलाई अगाडि हाँकेर लैजाने अवस्था सिर्जना गर्नुहोस्, भ्रष्टाचारीहरूलाई कोही कसैलाई पनि छुट नगरेर जेल कोच्नुहोस् र यिनीहरूको सम्पत्ति सबै राष्ट्रियकरण गर्नुहोस्।
उहाँले भन्नुभएको छ 2046 सालदेखिबाट सबै निकाल्छु, बदल्छु भन्नुभएको छ।
राष्ट्रियकरण गर्नुभयो भने तपाईँ हाई हाई गगन थापा भन्ने हुन्छ। तपाईँले पनि यस्तै केपी ओली यिनी रवि लामिछाने जस्ता कार्य गरेर हिँड्नुभयो भने तपाईँले भोलि पनि नेपाली काङ्ग्रेसले तपाईँलाई थुक्छन्। त्यस कारणले म शुभकामना दिन चाहन्छु, विजय हुनुहोस्। र म मेरो पार्टीको कुराकानी गर्दा र जस्तो राप्रपा हिन्दू राष्ट्र राजसंस्था मुद्दा मान्ने हो र एउटै हो, तर मेरो प्रदेश छैन, म प्रदेश मान्ने होइन, प्रदेशमा मेरो उठाउँदा पनि उठाउँदिनँ। र म राजनीतिलाई एकातिर गणतन्त्रवादी हुने, एक गणतन्त्रका खुट्टा हाँक्ने, एकातिर राजाको हाँक्ने, यो कारणले गर्दा तपाईँ असफल हुनुहुन्छ।
त्यहाँ विमति तपाईँको त्यहाँ भयो पहिले।
तपाईँले जेठ 15 गतेको आन्दोलन हामीले सबैले गऱ्यौँ, म पनि त्यसको सदस्य थिएँ, म त्यस बेला मैले पार्टी खोलेको थिइनँ।
तर चुनाव माहौल त राप्रपा पनि राम्रो देखिएको छ त।
मैले बारम्बार राजनीतिले कमल थापालाई भनेको थिएँ हामी यसरी जानुपर्छ यो, र हामीले 10 दिन 15 दिनको बाहिरबाट आएका साथीलाई खाने व्यवस्था बस्ने व्यवस्था मिलाउन सक्नुपर्छ। हामीले यो धर्मनिरपेक्षता, सङ्घीयता र गणतन्त्र नफालिकन हामी मैदानबाट बाहिरिनु हुँदैन। यो मुलुकमा वैदिक सनातन हिन्दू अधिराज्य नेपाल र राजसंस्था 240 वर्षको राजसंस्था हामीले पुनर्स्थापित गर्नुपर्छ। सङ्घीयता होइन, स्वायत्त शासन प्रणाली पुनर्स्थापित गर्नुपर्छ। दुई तहको सरकार हुनुपर्छ, के एउटा स्थानीय तहको सरकार बलियो स्थानीय तहको सरकार र केन्द्रीय सरकार भए पुग्छ।
तीन तहको हुनु हुँदैन,
यो कारणले गर्दा आज हामी नेपालीहरू गरिब छौँ हेर्नुहोस्, तर देश माटोको हामी धनी छौँ।
बिचको त
हामी हेर्नुहोस्, उर्वरा छ हाम्रो यहाँ, हेर्नुहोस्। यो कारणले गर्दाखेरि यसरी जानुपर्छ भन्दा भन्दै 4 दिनका दिन उहाँहरूले आन्दोलन स्थगित गर्नुभयो। यही कारणले गर्दाखेरि मैले राप्रपाधारीबाट अब यो मुलुकमा राजसंस्था आउँदैन, म आफ्नै ढङ्गले म अगाडि हुन्छु भनेर मैले प्रजातान्त्रिक पार्टी नेपाल गठन चुनाव चिन्ह रथ मैले गठन गरेर अगाडि बढेको छु। र अहिले मैले चुनावमा मैले उठाएको थिएँ, नउठाएको होइन, उठाएको थिएँ, तर यो अहिलेको यो विदेशीले टेकओभर गरेर ल्याएको चुनाव नेपाली जनताको चुनाव होइन। अब अहिले 13-14 खर्ब पैसा सिधिसक्यो यो मुलुकको ढिकुटी। यो अवस्थाले गर्दा अन्तरिम प्रधानमन्त्री सुशीला कार्कीले के भन्नुभएको थियो त्यस बेला प्रधानमन्त्री हुँदा, सुशासन भ्रष्टाचारलाई पक्रेर जेल हालेपछि मात्रै म शान्ति लिन्छु, त्यसपछि मात्रै चुनावमा अगाडि बढ्छु भनेर भन्नुहुन्छ। उहाँले खोइ अहिले आयोग उहाँले गठन, शक्तिशाली आयोग गठन गर्नुभयो। आयोगले दिएको त निर्णय नै बाहिर नल्याइकन त्यो गुपचुप उहाँले किन राख्नुभयो, त्यो तुरुन्त प्रकाशित गर्नुहोस्। जो दोषी छ त्यसलाई जेल हाल्नुपर्छ। तपाईँले चुनावपछिको त्यसले तात्पर्य पाउँदैन। भोलि ल जितेछ केपी ओलीले जित्नुभएछ, भोलि केपी ओलीले प्रधानमन्त्री उहाँलाई जेल हाल्न सक्नुहुन्छ तपाईँले, भोलि रविलाई जेल हाल्न सक्नुहुन्छ, बालेनलाई हाल्न सक्नुहुन्छ।
त्यो न्याय त्यहाँ चाहिँ न्याय हुँदैन।
त्यसैले यो अहिले यो आयोगको प्रतिवेदन प्रकाशित गर्न म हार्दिक अनुरोध गर्न चाहन्छु।
बस राजनीतिक माहौलमै छौँ हामी। अब किन राजनीतिक कुरा गर्दैछौँ, दलका कुराहरू छोड्यो भने फेरि यो चाहिँ त्यति न्यायपूर्ण रहन्न। अब हजुरले चाहिँ नेपाली कङ्ग्रेसको विषयलाई चाहिँ गगन थापाको विषयमा स्पष्ट कुरा राख्नुभयो, यतापट्टि आएर चाहिँ राप्रपाको कुरा पनि उठाउनु भयो। त्यसको सँगसँगै नेकपा एमालेको पनि त राम्रो पकड छ स्थानीय लेभलमा, एकदम राम्रो सङ्घ सङ्गठन दरिलो छ, त्यो देखिन्छ हामीले। उनीहरूको जितको अवस्था कति चाहिँ मत ल्याउन सक्छन् उनीहरूले, कति सिट ल्याउन सक्ला, हामीले अहिले आँकडा त निकाल्न सक्छौँ।
उहाँलाई के होइन, आँकडाको कुरा भन्दा पनि मैले केपी ओली नेकपा एमाले आफ्ना आफ्ना होइन
ठ्याक्कै भन्नुपर्दा उहाँले हार्दा राम्रो हुन्छ, जित्दा राम्रो हुन्छ भन्नुहोस् त?
विद्या भण्डारीको कारणले गर्दाखेरि उहाँले आफ्ना शक्तिशाली कार्यकर्ता साथीहरूलाई पाखा लाउनु भयो, उहाँलाई चुनावमा टिकट दिनु भएन।
त्यो गलत कुरा थियो,
एउटा यो एउटा उहाँको लागि क्षति भइरहेछ, क्षति।
त्यो उहाँको कमजोरी भयो त्यो
अहिले काभ्रेमा होइन, काभ्रेमा गोकुल बास्कोटालाई त उहाँले टिकट दिनु, उहाँ जित्नुहुन्थ्यो, एक दुई क्षेत्रै उहाँ काभ्रे हुन्थ्यो, त्यो एक क्षेत्र नभए पनि।
बास्कोटालाई
अब झापामा आफूलाई धौधौ छ, करिब करिब मेरो अड्कलमा 50 सिट चाहिँ जित्नुपर्छ मेरो नेकपा एमाले, 60-65 सिट जित्नुपर्छ कङ्ग्रेसले, त्यसपछि 35-36 सिट रासपाले, समानुपातिक रासपाको धेरै मत झर्छ।
अर्कलमा कङ्ग्रेसले धेरै मजा छ।
प्रचण्डजीको त्यो बढीमा आयो भने 5-7 सिटभन्दा बढी आउँदैन प्रचण्डजीको, 5-7 सिट त्यो हेर्नु होइन, पर्सि होइन, पर्सि देखिहाल्नुहुन्छ 5-7 सिटभन्दा आउँदैन प्रचण्डजीहरूको।
होइन के भन्नुभएको तपाईँले प्रचण्डजी त 5 होइन एकदम मूल्याङ्कन आँकडा त धेरै निकालेको छ नि त त्यहाँ त।
त्यसपछि आउँछ अलिकति राप्रपाको 4-5 सिटभन्दा बढी आउँदैन, समानुपातिक अलिक मात्र आउँछ। त्यति राप्रपा त्यति हो, मैले देखेको त्यही हो।
राप्रपाको जम्मा पहिला पनि त दर 22-25 मा थियो त, त्यहाँ
पछि 7 सिट थियो, 7 सिट समानुपातिक थपेर 14 सिट भएको त हो
14 सिट भएको थियो। हो भनेको यसको अर्थ भनेपछि नयाँ पार्टी जुन देखिएका छन् उनीहरूभन्दा चाहिँ पुरानै पार्टीहरूको दबदबा अझै छ बाँकी त्यहाँ।
छ होइन। यो पनि चर्चको घन्टी लिएर यिनीहरू हिँडेका छन्। चर्चको त्यो घन्टीमा हेर्नुहोस्, होइन हिन्दूको होइन, हिन्दूको घन्टी हो भने त बिहान बेलुका बज्छ।
होइन नि, हिन्दूको गन्ती भन्छ नि त मन्दिरमा
चर्चको त्यो घन्टीमा क्रिस्चियनको चिन्ह छ, तपाईँले हेर्नुहोस्, निहालेर हेर्नुहोस्, त्यो उनीहरूको ब्यानरमा क्रिस्चियनको ऊ छ।
ब्यानरमा
त्यसैले गर्दा यिनीहरू क्रिस्चियनवादी, उसले भनिसक्यो त हाम्रो सुब्रमण्यम वाग्लेले, राजा मान्ने हिन्दू मान्ने हाम्रो पार्टीमा नआएपछि कोही पनि, उहाँले 19-20 जना पार्टी है त्यो त भेषधारी नौटङ्गी, अब यो नहुने छ, हिन्दूको भोट ल्याउन नसकिनेछ भनेर लाग्नुभयो।
होइन फेरि उहाँ त पहेँलो कपडा लगाएर पहेँलो टिका लगाएर बस्नु भएको थियो त, नसकिने रहेछ भनेर ए त्यो भने
बालेन बाउ मरेको 3 महिना भएको छैन, उहाँ मन्दिर मन्दिर गएर टिका लाउने बालेन एउटा धर्मशास्त्र अनुसार हेर्नुहोस् बार्नु त पर्छ नि, आफ्नो बाउ जन्म दिने बाउ बाबुराम भट्टराई हेर्नुहोस् न, त्यो खुङ्खार दलाल, त्यो मान्छे 17,000 मान्छे मार्ने मराउने काम गरेर हिँडेको व्यक्ति बाउ मर्दाखेरि छाला जुत्ता लाएर दागबत्ती दिन्छ।
त्यो
त्यो नेपाली हो, त्यो हिन्दू हो, त्यो त कुलङ्गार हो बाबुराम भट्टराई। त्यसलाई नेपाली जनताले कसैले पनि त्यसलाई अगाडि बढाउन र कसैले सही म सही हुन बाबुराम भट्टराईप्रति। त्यसैले गर्दाखेरि कङ्ग्रेस एमाले अब यो चुनावमा जे जति आउँछ यो कसैको बहुमत सरकार हुँदैन, गठबन्धनको सरकार हुन्छ।
भनेपछि अब त हुँदैन, पछि गएर
राजसभाका साथीहरूले भोलि हामीले कसैसँग गठबन्धन गर्नु भने म मान्यबाट राजीनामा दिएर म अलग बस्छु भन्ने मान्ने पनि अहिले उठेका छन्।
भनेपछि भोलि गएर
कोही गाई खाने गाई काटेर खानुपर्छ भन्ने व्यक्ति छन्। यस्ता हेर्नु, हामी धर्मशास्त्र हुन्छ, धर्म संस्कृति रीतिरिवाजलाई बलियो बनाएर यो नेपाल मन्दिरै मन्दिरको देश हो। यो नेपाल पूर्वीय सभ्यतालाई समाप्त पार्न पश्चिमा व्यक्तिहरू आज खडा भएर हिँडेका छन्। यही हो देशलाई बलियो बनाउने, देशको आर्थिक संरचना हेर्नुहोस्, मन्दिरै मन्दिर भएको देशमा हेर्नुहोस्, जानकी मन्दिरको माटो लगेर विदेशमा बेच्न लग्यो भने पनि आर्थिक। बुद्ध धर्म हेर्नु मान्ने देश हेर्नु, गौतम बुद्धको देश लुम्बिनीबाट हामीले माटो लग्यौँ भने पनि हामीले हेर्नुहोस् व्यापार हो। हेर्नुहोस् 3 अरब हिन्दू, 1.5 अरब हिन्दूहरू नेपालमा 1% मात्रै आए पनि आय शक्ति कति बढ्छ, त्यो यिनीहरूले यो सोचेका छैन।
यो पाटो ठिक छ, यो भोलि आइसकेका कुराहरू अब
होइन, यो कुरा उनीहरूले सोचेका छैन नि।
सोचेको
घाँस बाँसको आधारमा देशलाई विभाजन गरियो।
भोलि अब हामी सुन्नु चुनावी माहौलमै जाउँ।
हेर्नुहोस्,
चुनावी माहौलले के देख्नुभयो हजुरको पक्षबाट के आयो त कुरा भन्दाखेरि भोलि गएर पनि यही पुरानै दलका चाहिँ दलहरूको चाहिँ राम्रो चाहिँ पकड बन्छ र उनीहरूकै बिचमा फेरि यो संयुक्त रूपमा फेरि सरकार बनेर उनीहरू फेरि अगाडि बढ्छन् भन्ने कुरा आयो, गठबन्धनको सरकार बन्छ।
त्यही गठबन्धनकै सरकार हुन्छ, गठबन्धनकै सरकार हुन्छ।
भनेपछि जेनजी आन्दोलनले चाहिँ दिएको बलिदानीको चाहिँ त्यसो भए कदर नहुने भयो देखियो त।
यस त्यो हुँदैन। जस्तो बङ्गलादेशमा भएन नि त, बङ्गलादेश चुनाव दिएन।
बङ्गलादेश पनि भएन।
यहाँ जेनजीको खोइ जेनजी सुशासन र भ्रष्टाचारको कुरा आयो, त्यसमा कहाँ बोलिन् त प्रधानमन्त्रीले बोल्न सकिनन्।
जेनजीका अभियन्ताहरू त अहिले कहाँ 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 हराए।
यसै कहाँ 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 हराए त्यो कुरा हेर्नु। त्यो पनि जिएनजीहरूलाई पनि बकाइदोको भारी थियो, उनीहरूले बकाइदोको भारी पुरा गरे, हेर्नुहोस् आफ्नो स्वार्थ पुरा गरे, उनीहरू हराए।
अब हामी यहाँसम्म
यो कारणले गर्दा म यहाँलाई हेर्नु विमलजीलाई तपाईँलाई आग्रह गर्न चाहन्छु, यी दलहरूले नेपालप्रतिको आस्था यी दलहरूमा छैन। अहिले पनि भन्छु, नेपाल रहोस् नेपाल बनोस् भन्ने यिनीहरूमा कुनै पनि छैन।
भने यिनीहरूमा सोच छैन।
यी लेन्डु भन् कसले कति चाँडो कसले नेपाललाई विलय गर्ने भन्ने मात्रै अब यो देखिएको छ।
देखि
यसैले आउने संसदमा पनि हेर्नुहोस् झगझाडा हुन्छ, कुर्सी फ्याँकापाक हुन्छ, लडाइँ हुन्छ, त्यहाँ पनि हेर्नुहोस् त्यो अब त्यो दुर्दशा देखिन्छ।
त्यो त हिजो पनि भएको थियो, भोलि नहोला भन्ने छैन विषय।
किनभने त्यसमा रासपा पनि छ, एमाले पनि हुन्छ, काङ्ग्रेस पनि हुन्छ, माओवादी पनि हुन्छ, अर्को ऊ पनि। यी कारणले गर्दाखेरि देशमा सुधार हुन सक्दैन। झन् झन् हामी उधोगति हुन्छौँ। हामी हेर्नु नेपाली जनताले सुख शान्ति पाउँदैनन्। अहिले हेर्नु सबै युवाहरू विदेशमा छन्, बाबुआमाहरू नेपालको यी दलहरूको कारणले गर्दा हातमा पासपोर्ट नेपालको नागरिकतालाई परित्याग गरेर हेर्नुहोस् के अरे पासपोर्ट बोकेर हेर्नुहोस् एयरपोर्ट जाँदा आतुर छन्। गाउँ जङ्गल भएको छ, जङ्गल किन भयो गाउँ, जङ्गलै जङ्गल गाउँ छ हेर्नुहोस्।
आतुर छन् हो। यो विषयमा अर्को बहसमा हामी चाहिँ छलफल गरौँला।
ठिक छ, अहिले यो मेरो मुलुकको चित्रण गर्दा त्यो देखिएको छ, पीडा जनतालाई पीडा छैन।
अहिले हामी खालि चुनावी माहौल होइन, यो देशको चित्रण गर्दा देखेको चाहिँ एउटा पीडा पनि छ, त्यो व्यक्त गर्ने ठाउँ छ। तर हामीसँग छोटो समय छ, हामी चुनावी माहौलमै छौँ। त्यो कारणले गर्दाखेरि यत्रो चाहिँ चुनाव भइरहेछ दुई देशमा, सबै दलहरू चाहिँ जनताको बिचबिचमा घर दैलोमा दौडिरहेका छन्, माइकिङ गरिरहेका छन्, नारा बोकेर गइरहेका छन्, पम्पलेट फ्याँकेका छन्, पोस्टर फ्याँकिरहेका छन्। त्यही बिचमा चाहिँ हामीले यो क्रममा दुई चारवटा चाहिँ दलहरूको जस्तै हर्क साम्पाङको विषयलाई नै हामीले चाहिँ बिर्सिनु हुँदैन। उहाँ चाहिँ राष्ट्रियताको विषय बोकेर पूर्वी भागदेखि पश्चिम भागसम्म एकदमै माटोलाई देशको माटो भनेर चाहिँ हिँड्नुभएको छ। उहाँ चाहिँ उहाँका कार्यकर्ता हुन्, त्यही रूपमा हिँडेका छन्। उहाँको नि मूल्याङ्कन गर्दा के देख्नुहुन्छ, उहाँको पनि त्यो सम्भावना केही छ त? उहाँले नि एउटा सही पोइन्ट बोकेर हिँड्नुभएको छ नि, जुन अहिले राष्ट्रियताको विषयमा कुरा गरेका छौँ, उहाँ पनि अगाडि बढिरहनु भएको छ।
मलाई लाग्छ
अर्को व्यक्ति चाहिँ छोड्न नमिल्ने कुरा,
हर्क साम्पाङले एउटा त्यस्तो व्यक्ति हो, मैले पनि उनलाई मन पराउँछु, मेरो भोजपुर जिल्लाको हुनुहुन्छ हर्क साम्पाङजी।
अझ एउटै जिल्लाको
उहाँले एउटा कुरा बोकेर हिँड्नु पर्थ्यो। उहाँले म किराँती हुँ, मेरो किराँत धर्मलाई माथि लैजान्छु भन्ने भावना प्रेरित गरेर उहाँ हिँड्नु पर्थ्यो। उहाँले इसाईलाई नै बोकेर उहाँ पनि हिँड्नुभएको छ। मैले हेर्नुहोस् हो किन होइन, उहाँले क्रिस्चियनलाई घर बनाउनै जिम्मा उहाँ नगरपालिका अगाडि उहाँले दिनुभएको छ, जग्गा दिएर बनाउन लाउनु भएको छ भने उहाँ क्रिस्चियन होइन कसले पत्याउँछ?
होइन भन्नुहोस् नि त, यो विषय त विषय
यहाँ हेर्नुहोस्, बाह्र बाह्र फाउन्डेसनको 90,000 सदस्य छन्।
भनेपछि त यहाँ त के देखियो भन्दा
बाह्र बाह्र फाउन्डेसनमा पैसा नखाएका व्यक्ति कुन अहिले सरकारमा बसेका पनि बाह्र बाह्र फाउन्डेसनका सदस्य हुन्। बाह्र त्यहाँ सञ्चार मन्त्री बने, हेर्नुहोस् ऊर्जा मन्त्री बने, हेर्नुहोस् शिक्षा मन्त्री बने, यी सबै खेलकुद मन्त्री बने, यी सबै बाह्र बाह्र फाउन्डेसन सदस्यता हुन्। यिनीहरू चुनाव लडेर फेरि हामी सरकारमा आउँछौँ। राजसभा एउटा हुइमा आएको छ, यो हुइमको हामीले माछा भेलको माछा टिपौँ भनेर यिनीहरू हिँडेका छन्। यो सम्भव देख्थिनँ मैले त, यो सम्भव
भनेपछि त हजुरले त्यो हर्क साम्पाङको स्वच्छ तरिकाले जनताको बिचमा गएको देखिन्छ कि त्यो
बिचमा गएका छन्। ए बाबा तपाईँले अघि भनेर हेर्नु, सुवर्णी वाग्ले यो कुरा भनेर मैले पत्तो रहन्छ, हिन्दूको भोट ल्याउन सक्दैन रहेछ भनेर अहिले भेषधारी लिएर हिँडेको देख्नु भएन। हर्क साङपान पनि यिनै हुन्, यिनले स्वतः मैले अघि भने त यिनले पनि किराँती धर्म, म किराँतीको छोरो हुँ, किराँत धर्मलाई माथि लैजान्छु, अगाडि बढाउँछु, यो मुलुकमा धर्म संस्कृति भएन भने मुलुक अगाडि जान सक्दैन, मैले माटो कसम खाएर यो बोलेको छु भन्न सक्छन् उनी?
त्यो स्पष्ट छ त्यो।
त्यो भन्न सक्दैन, भन्न सक्नु पऱ्यो नि त।
अनि यसभित्र पनि केही न रहस्य छ त्यस भए।
हो, त्यसमा पनि दालमा कुछेँ, दालमा कुछेँ, यो पछि देखिहाल्नुहुन्छ।
अब हामी एकजना व्यक्तिको
होइन, मलाई अलिकति बेला लाग्थ्यो बालेनजी त राम्रो मान्छे तपाईँ, मैले सोचेको थिएँ राजावादी। हेर्नुहोस् उहाँ यस्तो व्यक्ति हो, उहाँले राजालाई चैत 15 गतेको तिनकुनेको आन्दोलनमा नवराज सुवेदी संयोजक हुनुहुन्थ्यो, दुर्गा प्रसाई हुनुहुन्थ्यो, तर राजालाई उहाँले त बालेनजीले किन चिठी काट्नुभयो?
उहाँ त कार्यक्रम
उहाँको यस्तो राजाले के गरेर तर चिठी काट्नुभयो? उहाँले 9,80,000को चिठी किन काट्नुभयो?
फोहोर
राजा पैसा तिर्न आइज भनेर उहाँले भन्नुपर्ने किन? अहिले रवि लामिछाने अहिले कसको आडमा उहाँले बोल्नु, राजा आऊ चुनाव लड्न आऊ, चुनाव लड्न आयो हुन्छ भने किन भन्न थाल्नुभयो?
राजा चुनाव अब लड्न जाने कुरै भएन नि,
होइन हो त उहाँले भन्ने अभिव्यक्ति त राजाले त कुनै दललाई अहिलेसम्म गाली गरेको छैन नि थाहा र।
सबैलाई माया गरेको देखिन्छ, सबैलाई माया गरेको देखिन्छ।
त्यस्तो राजा हाम्रो, हजुर त्यस्तो राजा हामीलाई चाहिन्छ। हेर्नु यही हाम्रो भूमिमा बसेर म यहीँ मर्छु। यी
यहीँसँग जोड्छु म, तपाईँको विचारसँग जोडिएको एउटा व्यक्तित्व, जुन राप्रपासँग एउटै मत जोडिएको एउटा व्यक्तित्व दुर्गा प्रसाई, एउटा अभियन्ताको रूपमा चाहिँ लागेर हिँड्नुपर्छ, तपाईँहरूकै आवाज बोकेर हिँड्नु भएको छ त त।
हो ठिक हो, दुर्गा प्रसाई एउटा सही सत्य
किन उहाँ फेरि भिन्दै एक्लै जस्तो हुनुहुन्छ, उहाँ किन त्यस्तो भइरहेछ?
होइन होइन, हजुरले भनेको कुरा ठिक हो विमलजी। उहाँलाई मैले पटक पटक धेरै मैले कुरा राखेँ, पार्टी एउटा नयाँ दर्ता गरौँ, अनि त्यसपछि तपाईँ त्यसको अध्यक्ष बन्नुहोस्, म सहअध्यक्ष बनेर राखेर यसलाई सेफ ल्यान्डिङ गर्नुपर्छ। पटक पटक मलाई मैले दुर्गाजीले भने त्यो कुरा हुन्छ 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 भन्नुभयो। मलाई दाजुले भनेको कुरा एकदमै सही सही दाजु पछि एकदम एकदम भन्नुभयो। तर उहाँ एक्लै सिङ्गल हिँडेर यो मुलुकमा स्थापित गर्छु भनेर जित हुन सक्दैन।
जित हुँदैन भन्ने कुरो हो।
मलाई पटक पटक थुन भन्नुभयो, 12 बुँदे सम्झौता गर्नुभयो राज्यसँग, राज्यले चाहिँ हेर्नु राज संस्था र वैदिक सनातन हिन्दू राज्य समिति होइन, एउटा ठुलो एउटा समिति गठन गरेर यो यसबारेमा म यसको प्रतिवेदन निकाल्छु भन्नुभयो।
छोटकरीमा भन्नुहोस् त, उहाँलाई आह्वान गर्नु। हामीसँग समय थोरै छ, हामीसँग समय थोरै छ,
होइन, अब आयो हेर्नुहोस् सहकारी पीडितहरूको, हेर्नुहोस् मिटर ब्याजीहरूको, लघुवित्तहरूको हामी पैसाको यो एउटा कमिटीले यो निर्णय गरेर यो पैसा हामी फिर्ता दिलाउँछौँ उहाँले भन्नुभयो। 20 लाखसम्म पैसा ब्याङ्कको गरिबहरूको पैसा तिर्ने अवस्था छुट दिने अवस्था मिलाउँछु म र धेरै ऋणी भएकालाई ब्याज मिना गराइदिन्छु भनेर उहाँले भन्नुभयो। तर आखिर उहाँले 4 गतेदेखि लगेर थुन्नुभयो, भर्खर आज रिहाई गर्नुभयो। तर दुर्गा प्रसाई एउटा आँटी भएको उहाँले बाह्य शक्ति नेपाली जनताका यी नेताहरूले लगेर विदेशमा राखेको सम्पत्ति बारेमा र नेपालमा भएको कुराहरूलाई उहाँले चित्रण गरेर बाहिर ल्याइदिनु भएको छ, ल्याउनु भएको छ। उहाँलाई म धन्यवाद दिन चाहन्छु। दुर्गा प्रसाईजीलाई अघि मैले पनि त्यहाँ जेलबाट निक्लिन गएर मैले बधाई दिएँ, धन्यवाद छ। अब ठिक छ, अब अगाडि मिलेर बढाउनुपर्छ, अगाडि जानुपर्छ। मैले पनि चुनावलाई स्थगन गरेँ, अब यही अनुसार अगाडि जाउँ भन्ने मैले
अन्तिममा 2 मिनट छ समय हामीसँग। हजुरसँगको बसाइमा समष्टिगतमा राष्ट्रिय अन्तर्राष्ट्रिय अवस्थाको कुरो बुझ्दै पनि गयौँ, हामीले बुझाउने पनि प्रयास गऱ्यौँ र अन्तिममा निचोड के देखियो भने यो जुन अहिले चुनावी माहौलको हामीले कुरा गरेको छौँ, निचोडमा गएर भोलि अन्तत गएर त्यही पुराना दलहरू, त्यही नेकपा एमाले, त्यही नेपाली काङ्ग्रेस, त्यही राप्रपा, यिनीहरूको नै विजय हुन्छ, यिनीहरूकै गठबन्धनको सरकार बन्छ र त्यो फेरि देश त्यसरी अगाडि बढ्छ भन्ने कुरा यो निचोडमा त्यो देख्न आयो।
हो। अब यो होइन, यो के छ भने आफ्नो आफ्नो स्वार्थमा लुटेर हिँडेका छन्, आफ्नो आफ्नो स्वार्थमा।
यो वास्तविक यो प्र्याक्टिकली यही नै हो, यही नै हो,
म प्र्याक्टिकली यही हो। र यो भ्रष्टाचारका कारणले पनि हेर्नुहोस्, तपाईँलाई मैले अहिले तपाईँ एउटा विमलजी, तपाईँ मेरो चिन्जान पहिलो भयो, दोस्रो चिन्जानमा ए विमलजी मलाई सघाउनु पऱ्यो भनेर तपाईँलाई गोजी खल्तीमा 50,000 ल है यो खर्च केही गर्ने मिलाउनुहोस् है भनेर भने त्यतै तपाईँ लोभिनुहुन्छ। निष्ठावान भएन, मासु भातमा रक्सीमा मात्रै बिक्री हुने भए।
निष्ठावान भइएन। अब अहिले
यही कारणको लहरले गर्दाखेरि निष्ठावान नेता पनि भएन, निष्ठावान कार्यकर्ता पनि छैन।
गत चुनाव जस्तो अहिले चाहिँ मैले पनि देखेको छु त्यहाँ मासु भात चाहिँ अहिले चाहिँ बन्द भात देखिन्छ कि के हो
त्यो देखिन्छ, त्यो होइन, त्यो देखिन्छ होइन। तपाईँलाई मैले 50,000 अथवा मलाई 50,000 दियो भने मैले त्यो व्यवस्था त्यता होटलमा ल है आज यो है आज यतिजना आउँछन्।
भन्ने यो एउटा कल्चर छ, कायमै रहेर चाहिँ कल्चर चाहिँ हट्दैन।
यो कल्चर कहीँ हट्दैन।
यो कल्चर
यो हेर्नुहोस्, अहिले तपाईँलाई म एकैछिन भरे केपी ओली राष्ट्रवादी हुन्, हेर्नुहोस् लिपुलेख लिपुया धुरा उहाँले संसदबाटै पास गरेर हाम्रो नेपालको हो भनेर मैले ल्याउनु भयो। तर अहिले सुशीला कार्की अन्तरिम प्रधानमन्त्री सुशीला कार्कीले त्यहीँ लिपुले लिपेको धरा नेपाली जनता होइन त्यहाँ, र त्यहाँ चुनाव किन भएन, किन गराउनु सक्नु भएन उहाँले
3वटा वडामा त चुनाव गर्न सक्ने अवस्था रहेन त्यहाँ चाहिँ।
चुनाव गरौँ होइन। यो अवस्था नेपालको छ। आज हेर्नु सीमा मिचिएका छन्, यो सीमाको कसैले यकिन गर्न सकेको छैन। दक्षिणको सीमा पनि मिचिएको छ, उत्तरको सीमा पनि मिचिएको।
अस्ति यो विषयमा दार्जिलिङको एकजना व्यक्तित्व हुन्छ।
यी कारणले गर्दा यिनै होइन, यिनी कारणले गर्दा यी दलहरू केपी ओली राष्ट्रवादी हुन्, तर उहाँ भ्रष्टाचारै भ्रष्टाचारले मुछिएको गाँजिएको हुन्। अहिले झापामा चुनावमा उहाँ अहिले नजाने व्यक्ति हुन्। अहिले यो बाले त्यहाँ चुनावी क्षेत्रमा उम्मेदवार नभइदिएको भए केपी ओली जाने थिए, अहिले केपी ओली गएर नमस्ते नमस्ते गरेर हिँड्नुपर्ने अवस्था किन जन्मियो भने आफैले आफैले जन्माएको यो अवस्था हो।
ठिक छ, अब
तर केपी राष्ट्रवादी जी राष्ट्रवादी
निचोडमा यो कुरो आयो, भ्रष्टाचारले चाहिँ जकडेको छ उहाँलाई। राष्ट्रवादीको कुरा गर्दाखेरि राष्ट्रवादमा एउटा व्यक्तित्व, राष्ट्रवादी व्यक्तित्व उहाँ हो।
केपी जितेर आउनुपर्छ, मलाई मेरो एनालाइसिस छ।
धेरै धेरै धन्यवाद। एकदमै छोटो चाहिँ हाम्रो बसाइमा धेरै कुराहरू आयो, व्यस्तताको साथ पनि हजुरले समय दिनुभयो। चुनावी माहौलमा देश निरन्तर चुनावमा अगाडि बढिरहेको छ। हाम्रो टेलिभिजन र हाम्रो यो चाहिँ कार्यक्रम विवेचना पनि चुनावसम्म प्रत्येक दिन विभिन्न राजनीतिक दलका व्यक्तित्वहरू ल्याएर हामीले राष्ट्रिय परिवेशलाई चाहिँ राजनीतिक राष्ट्रिय परिवेशलाई र अन्तर्राष्ट्रिय परिवेशलाई चाहिँ अगाडि दर्शकहरूको बिचमा अवश्य राख्नेछौँ। व्यस्तताको बावजुद अध्यक्ष प्रजातान्त्रिक पार्टी नेपालका अध्यक्ष डाक्टर तारानाथ लुइटेलजीलाई हामी सम्पूर्ण परिवारको तर्फबाट हार्दिक धन्यवाद टक्राउँछौँ र बिदा हुन्छौँ। र आज
धन्यवाद धन्यवाद। म प्रजातन्त्रिक पार्टीको अध्यक्षको हैसियतले मेरो चुनाव चिन्ह रथ हो। यहाँहरूले सम्झिदिनु होला आउने चुनावमा यो चुनाव त खै हुन्छ हुँदैन टुङ्गो छैन, तर सही ढङ्गले चुनाव हुनु पर्यो। तर मान्छे कुनै पनि नेपाली जनता हताहत हुनु हुँदैन। सरल र सहजीकरण साथ चुनाव भयो भने मात्रै मुलुकले निकास पाउँछ। यही अवस्थाले निकास पाउन मलाई चाहिँ विश्वास छैन, मलाई विश्वास लाग्दैन। र अब अन्तरिम प्रधानमन्त्री सुशीला कार्कीले कसरी यो चुनावलाई सेटल गराउनुहुन्छ, उहाँ सुशीला कार्कीलाई मेरो धेरै धेरै धन्यवाद र यो शुभकामना दिन चाहन्छु। धन्यवाद।
धन्यवाद हजुरलाई पनि। दर्शकवृन्द, आजको हाम्रो कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्यो, यसको प्रतिक्रियाहरू चाहिँ अवश्य पनि हामीले चाहिँ बुझ्न चाहन्छौँ। त्यस कारणले कमेन्ट र यसलाई सब्सक्राइब पनि गरिदिनुहोस्, कमेन्ट पनि दिनुहोस् र धेरै धेरै साथीहरूलाई पुऱ्याइदिनुहोस्, किनभने चुनावी माहौलमा यथार्थ जनताहरूले बुझ्नुपर्ने कुराहरू आउँछ, पुऱ्याइदिनु होला। यति बेलासम्म तपाईँहरूले हाम्रो कार्यक्रममा हेरेर चाहिँ साथ दिनुभयो। हाम्रो टिमबाट हामी अहिले बिदा हुन्छौँ। हस्त, धन्यवाद।